अब हेर, आज हामी गइरहेछौँ टपिक डिस्कस गर्नमा, भूगोलको टपिक हो महादेशीय स्थानान्तरण सिद्धान्त। महादेशीय स्थानान्तरण सिद्धान्त भनेको महादेश भनेको कन्टिनेन्टल, स्थानान्तरण भनेको रिलोकेसन। के हो त? Continental relocation. अब कन्टिनेन्टल रिलोकेसन भनेको के हो त? हामी बुझ्ने पृथ्वीमा रहेको द्वीप भनेको आइल्यान्ड, त्यसलाई हेरिहाल्ने। पृथ्वीमा रहेको द्वीप, उपमहाद्वीप अनि महाद्वीपीय समयको अन्तरालमा अस्थिर, स्थिर भनेको एक ठाउँमा, अस्थिर भनेको मुभ गर्ने। त अस्थिर भई एक ठाउँबाट अर्को ठाउँमा जाने स्थानान्तरण हुनेलाई हामी के भन्ने त? स्थानान्तरण हुनेलाई महादेशीय स्थानान्तरण भन्ने। महादेशीय स्थानान्तरण यिनलाई इङ्ग्लिसमा कन्टिनेन्टल रिलोकेसन भन्ने। अब कन्टिनेन्टल रिलोकेसन सेम कुरा हो। पृथ्वीमा रहेको द्वीप, द्वीप भनेको आइल्यान्ड, उपमहाद्वीप भनेको सब कन्टिनेन्ट्स अनि महाद्वीप भनेको कन्टिनेन्ट्स। अब कन्टिनेन्ट, सब कन्टिनेन्ट अनि आइल्यान्ड एक ठाउँबाट अर्को ठाउँ समयको अन्तरालमा अस्थिर भई एक ठाउँबाट अर्को ठाउँमा स्थानान्तरण हुनेलाई हामी के भन्ने त? महादेशीय स्थानान्तरण। अब यो महादेशीय स्थानान्तरणको सिद्धान्त दुईटा सिद्धान्तमा छ, दुईटा प्रिन्सिपल यसको यहाँ छ, टु प्रिन्सिपल। एउटा कन्टिनेन्टल ड्रिफ्ट थ्योरम। के हो त कन्टिनेन्टल ड्रिफ्ट थ्योरम? यसलाई हामी नेपाली भाषामा भन्ने महादेशीय प्रभाव। कन्टिनेन्टल भनेको महादेशीय, ड्रिफ्ट भनेको प्रभाव। अब अर्को छ प्लेट टेक्टोनिक थ्योरम। अब प्लेट टेक्टोनिक थ्योरमको रिकापीय विवर्तनिकको सिद्धान्त। के हो त? रिकापीय विवर्तनिकको सिद्धान्त। रिकापीय विवर्तनिकको सिद्धान्त अगाडि हामी हेर्ने, यो दुवै प्लेट टेक्टोनिक थ्योरम अनि कन्टिनेन्टल ड्रिफ्ट थ्योरम अगाडि हेर्ने। अब त्योभन्दा पहिला महादेशीय स्थानान्तरणको सिद्धान्तको एउटा इक्जाम्पल हेर्ने हामी। महादेशीय स्थानान्तरण सिद्धान्तको इक्जाम्पल एउटा। अब इक्जाम्पलमा के भनिरहेछ त? महादेशीय स्थानान्तरणको सिद्धान्तको उदाहरणमा को रूपमा हेर त, 1984 एडीमा नासाको निम्बस 7 भन्ने उपग्रह, उपग्रह भनेको सेटेलाइट, नासा निम्बस 7 सेटेलाइटले के पत्ता लगायो त? एन्टार्क्टिकामा प्वाल परेको कुरा पत्ता लगायो। एन्टार्क्टिकामा प्वाल परेको कुरा पत्ता लगायो। अब यो प्वाललाई के भन्ने त? होलेजवेल, होलेजवे, HOLLEY, होलेजवे। अब होलेजवे नाम दिएको छ के को त? एन्टार्क्टिकाको माथिको स्काई हो, आकाशमा एउटा प्वाल परेकोलाई होलेजवे भन्ने। अब होलेजवे के को कारण भयो त? अब होलेजवे एउटा धेरै डेभलप कन्ट्रीहरूको ग्रुप छ हाम्रो G7। धेरै डेभलप कन्ट्रीहरूको ग्रुप छ G7। अब G7 भनेको यो हो सर्टकटमा गिर्जा अनि फक, FUCK हुन्छ त, FUK मात्र हेर्ने, C मात्र हेर्ने त फक, गिर्जा फक। अब यो धेरै डेभलप कन्ट्रीहरूको ग्रुप छ। अब यसमा इन्डस्ट्रीहरू धेरै छ, त्यसको कारण के हो त? बढी CFC, CFC भनेको क्लोरोफ्लोरो कार्बन उत्सर्जन गरेपछि एन्टार्क्टिकाको आकाशमा प्वाल पर्यो। त्यस प्वाल परेको पत्ता लगाउन के युज गर्छ? निम्बस 7 सेटेलाइट। अब आकाशमा प्वाल परेको पत्ता लगाउनेले महादेश हलचल भएको कुरा पुष्टि गर्छ। अब यो प्वाल परेको कुरा पत्ता लगायो भने यो कन्टिनेन्ट एन्टार्क्टिका एक ठाउँबाट अर्को ठाउँमा मुभ गरिरहेको छ, त्यो कुरा पत्ता लगायो। अब G7 को हल्का हेरेर गिर्जा फक। अब गिर्जा फक भनेको जीबाट जर्मनी, आईबाट इटली, त्यसपछि आरबाट रसिया, जेबाट जापान, त्यसपछि एबाट अमेरिका अनि एफबाट हो हाम्रो फ्रान्स, युके अनि सीबाट क्यानाडा। यो धेरै डेभलप कन्ट्रीहरूको ग्रुपिङ छ। त के हो त? G7। अब महादेशीय स्थानान्तरण सिद्धान्तको दुईवटा प्रिन्सिपल मैले भनिने दुईवटा सिद्धान्तहरू कुन कुन हो त? एउटा महादेशीय प्रभाव, कन्टिनेन्टल ड्रिफ्ट भनेको महादेशीय प्रभाव सिद्धान्त अनि रिकापीय विवर्तन भनेको प्लेट टेक्टोनिक थ्योरम। यति हो। अगाडि हामी हेर्ने अब यो दुवैको इन डिटेल। एउटा यहाँ गल्ती भएछ, 1985मा पत्ता लगाएको छ है। के त? 1985 एडीमा पत्ता लगाएको छ यो कुरा। त्यही एन्टार्क्टिकाको माथिको आकाशमा प्वाल छ भनेर त्यसलाई होलिजवे भन्छौँ। के को कारण भएछ त? CFC उत्सर्जनका कारण। कसले गरेछ त? G8 कन्ट्रिजहरूले गरेको छ। अनि त्योबाट के पत्ता लाग्यो त? निम्बस 7 सेटेलाइटले पत्ता लगायो एन्टार्क्टिका कन्टिनेन्ट मुभ गरिरहेछ एक ठाउँबाट अर्को ठाउँमा। अब हेर हाम्रो के हो त?
फर्स्ट सिद्धान्त कुन हो त? महाद्वीपीय प्रभाव सिद्धान्त। महाद्वीपीय प्रभाव सिद्धान्त। महाद्वीपीय प्रभाव सिद्धान्तलाई कन्टिनेन्टल ड्रिफ्ट थ्योरम पनि भनिन्छ अथवा वेगनारिज्म पनि भनिन्छ। अब वेगनारिज्म किन भन्यो? कन्टिनेन्टल ड्रिफ्ट थ्योरम त बुझ्यो हामी, कन्टिनेन्ट मुभ गरिरहेछ त्यसको आधारमा, प्रभाव परिरहेछ त्यसको आधारमा। अनि वेगनारिज्म किन भन्यो त? वेगनारिज्म भन्नुको एउटा कारण छ। 1912मा जर्मनीका जियोलोजिस्ट, जियोलोजिस्ट नेपालीमा भन्ने भूगर्भवेता अनि क्लाइमेटोलोजिस्ट जलवायुवेता, जर्मनीका जियोलोजिस्ट अनि क्लाइमेटोलोजिस्टका अल्फ्रेड वेगनरको अनुसार 1912मा जर्मनीका जियोलोजिस्ट अनि क्लाइमेटोलोजिस्ट अल्फ्रेड वेगनरको आधारमा अल्फ्रेड वेगनरले प्रतिपादन गरेको सिद्धान्तलाई हामी के भन्ने त? Continental drift theorem. Continental drift theorem, Alfred वेगनरले दिएको कन्टिनेन्टल ड्रिफ्ट थ्योरम। अब यसैको लास्ट नेम छ वेगनर, त्यसैले यस थ्योरमलाई वेगनारिज्म पनि भनियो। के भनियो त? यस सिद्धान्तलाई वेगनारिज्म पनि भनिन्छन्। यही कुरा हो। त्यसपछि अब यो सिद्धान्तलाई 1924मा के गरियो त? 1924देखि विश्वव्यापी भनेको युनिभर्सली रिकग्नाइज गरियो। यो सिद्धान्तलाई 1924मा युनिभर्सली रिकग्नाइज गरियो। के को आधारमा यो कन्टिनेन्टहरू एक ठाउँबाट अर्को ठाउँमा घुमिरहेछ, के को आधारमा त? क्लाइमेट चेन्जको आधारमा। त्यही भनेछ, based on climate change move गरिरहेछ, यो थ्योरम प्रुभ भयो, त्यसैले युनिभर्सली रिकग्नाइज गरियो 1924मा, 1924मा भएको छ। अब हेर्ने अगाडि अब यसलाई वेगनारिज्म सिद्धान्त भनियो। अब वेगनरको अनुसार, वेगनरका हाम्रो को हो त यो सिद्धान्त दिने? अल्फ्रेड वेगनर। अब अल्फ्रेड वेगनरका अनुसार वर्तमान अवस्थाभन्दा, अहिलेको अवस्थाभन्दा ठिक विपरीत किसिमको हावापानी थियो पहिला। त्यसपछि जीवांशहरू थियो पहिला, हावापानी, जीवांशहरू, भूगर्भ सम्बन्धी प्राणी भेटेको छ, प्रमाण भेटेको छ। त्यसको अनुसार पहिला धेरै विपरीत विपरीत किसिमको हावापानीहरू थियो। जस्तै अहिले राजस्थान भन्ने डिजर्ट छ, एउटा मरुभूमि इन्डियामा रहेको छ। त्यो मरुभूमिमा अहिले त एकदम रेत बालुवा छ, धेरै गर्मी ठाउँ हो। तर पहिला के हुन्थ्यो त? हाम्रो प्रमाण भेटेको अनुसार ग्लेसियरको साइन दिइरहेछ। पहिला ग्लेसियर थियो यो ठाउँमा, ग्लेसियरलाई भन्ने हिम नदीको चिन्ह भेटिएको छ अहिले। त्यसपछि एन्टार्क्टिकामा अहिले त एकदम चिसो छ, चिसो ठाउँ हो। तर पहिला के थियो त? कोल माइनहरू थियो। कोल माइन भेट्नुको यसको कारण जलवायु, यसको मतलब त्यहाँ धेरै गर्मी थियो। यही उदाहरणहरूको रूपमा व्याख्या गरिन्छ यो सिद्धान्त। पहिला बेग्लै थियो, तर मुभ गर्दा गर्दै अहिले बेग्लै भएछ त, यही कुरा हो। अब वेगनरका अनुसार 35 करोड आजभन्दा, वेगनरको अनुसार आजभन्दा 35 करोड वर्ष पहिला, 35 करोड वर्ष पहिला, धेरै पहिला के थियो त पृथ्वीमा? आज त सातवटा कन्टिनेन्ट हो, तर पहिला एउटा मात्र कन्टिनेन्ट थियो, एउटा मात्र मास अफ ल्यान्ड थियो, जसलाई हामी के भन्ने त? स्थलभाग। अब स्थलभाग एउटा मात्र थियो, जसलाई के भन्यो त? प्राचीन कालमा पहिला पहिला के भन्थ्यो त? एउटा त्यो मास अफ ल्यान्डलाई पेन्जिया भन्थ्यो। पेन्जिया नेपालीमा पनि इङ्ग्लिसमा पनि पेन्जिया नामले चिनिन्थ्यो। त्यसपछि अब यो त ल्यान्ड भाग भइहाल्यो, मास भाग। त्यसपछि वाटर भागलाई के भन्यो? वाटर भागलाई पेन्थालासा, पेन्थालासा, पेन्थालासा। नेपाली इङ्ग्लिस दुवै सेम हो। के हो त? पेन्थालासा। ल्यान्डलाई हामी के भने? पेन्जिया। वाटर बडीलाई के भने? पेन्थालासा। अब पेन्थालासा। त्यसपछि यो आजभन्दा पछि 35 करोड वर्ष अघि नै। त्यसपछि इभल्भ हुँदा हुँदै के आयो त? कोइला युग आयो। कोइला युगलाई इङ्ग्लिसमा के भने त? कार्बोनिफेरस पिरियड। कोइला भनेको कार्बन, कार्बोनिफेरस पिरियड। अब कार्बोनिफेरस पिरियडमा यही महादेशलाई के भनियो त? पेन्जिया, पेन्जिया। अब पेन्जिया महादेशको अब महासागरलाई, यो महासागर ओसेनलाई के भन्यो त? सेमै नाम थियो, पेन्थालासा, पेन्थालासा। ल्यान्ड भागलाई पेन्जिया, त्यसलाई पेन्थालासा। अब ल्यान्ड भागको बिचमा मध्यम भागमा के थियो त? एउटा सागर थियो, जसलाई हामी टेथिस सी अथवा टेथिस सागर भन्थ्यो। अब टेथिस सागरको किनारमा के थियो त? नेपाल भन्ने पुष्ट गरिदिन्छ। त्यही कुरा केन्द्रबिन्दु अनुसार नेपाल पनि थेसिस सागरको माथि रहेको थियो, त्यो सागरको साइडमा रहेको थियो।
अब त्यसपछि कोइला युगपछि अब त्यही कोइला युगमै पृथ्वी तथा अब त्यही कोइला युगमै हामी भन्ने कोइला युगमै के भयो त? अब यो एउटा पिस अफ ल्यान्ड ब्रेक भयो। कसरी ब्रेक भयो त? अर्थ, सन अनि मुनको टाइडल फोर्सका कारण। अर्थ, सन, मुनको ज्वार शक्ति हामी भन्छौँ। टाइडल फोर्सलाई हामी के भन्ने त? ज्वार शक्ति। अर्थ मुन मास, अर्थ, सन, मुनको ज्वार शक्ति अथवा टाइडल फोर्सका कारण विभाजन हुँदै के भयो त? विभाजन हुँदै के भयो त? अब एउटै पेन्जिया भन्ने ल्यान्ड के भयो त? दुईवटा पार्टमा विभाजन भयो। एउटाले के भन्ने त? माथिको पार्टलाई लौरसिया, लौरसिया नर्थमा थियो, के भन्ने त? लौरसिया, लौरसिया। त्यसपछि अब ठुलो पार्ट, तलको ठुलो पार्टलाई के भन्ने त? गोन्डवाना, गोन्डावाना, गोन्डावाना के हो त? गोन्डावाना के हो? हल्का हेरिहाल्यो यहाँ। गोन्डावाना, गोन्डावाना माथिको लौरसिया, लौरसिया, लौरसिया अनि तलको गोन्डवाना। गोन्डवाना साउथमा थियो, माथि थियो लौरसिया। अब लौरसिया के हो त? बिचबाट टुटेर के बन्यो? अर्को जुरासिक पिरियडमा बन्यो, तर के बन्यो अगाडि यहाँ हेरेर दिन्छु म। Jurassic period. अब जुरासिक पिरियडमा के बन्यो त? यस्तो छ हाम्रो पृथ्वी। अब यही लौरसिया टुटेर नर्थ अमेरिका बन्यो, त्यसपछि साउथ अमेरिका बन्यो। अब यो त यो साइड गइहाल्यो। के हो त? जुरासिक पिरियडमा गोन्डवाना भूभाग हुँदा यो के हो त? गोन्डवाना नर्थ साउथतिर बनियो, साउथ भागमा, दक्षिण भागमा बनियो। त्यसपछि लौरसिया उत्तरी भागमा बनियो। अब जुरासिक पिरियडमा गोन्डवाना भूभाग विभाजन भयो। गोन्डवाना भूभाग, यो गोन्डवाना छ, गोन्डवाना तलको विभाजन भयो केमा त? इन्डियन सबकन्टिनेन्टमा। सबभन्दा पहिला के हो त? इन्डियन सबकन्टिनेन्ट। त्यसपछि अस्ट्रेलिया पनि यहीबाट टुट्यो। त्यसपछि एन्टार्क्टिका तलको भाग यति छ, तलको भाग एन्टार्क्टिका पनि यहीबाट टुट्यो। त्यसपछि सानो भाग अफ्रिका, अब यो अफ्रिका पनि यहीबाट टुटेछ। त के हो त? मेडागास्कर पहिला भन्थ्यो, अब मेडागास्कर। त्यसपछि यो सब के हो त? गोन्डवानाको टुटेको भाग। गोन्डवाना के हो त? त्यसपछि गोन्डवाना पछि गोन्डवाना के त? साउथबाट नर्थमा गयो। यही कुरा भनेको छ, साउथबाट नर्थमा गयो अनि टुट्यो अनि यति जग्गा छापिहाल्यो। त्यसपछि माथिको लौरसिया के भयो त? नर्थबाट साउथमा मुभ गर्यो, नर्थबाट साउथमा मुभ गर्यो। अब पश्चिमतिर मुभ गर्दा के भयो त? यो टुटेर के बन्यो त? नर्थ अमेरिका अनि South America, North America, South America थाहा नै छ। अब नर्थ अमेरिका, साउथ अमेरिका। अब यही जियोग्राफिकल प्रुफ हामी यसै जियोग्राफिकल प्रुफ के भन्छ त? यो के हो त? यो सिद्धान्तलाई कुन सिद्धान्त हो हाम्रो? कन्टिनेन्टल ड्रिफ्ट थ्योरमलाई पारित गर्छ। कन्टिनेन्टल ड्रिफ्ट थ्योरमलाई पारित गर्छ कुन सिद्धान्त? यो पनि जति कन्टिनेन्टहरू बनेछ। अब यही जुरासिकल पिरियडदेखि अहिलेसम्म सेमै छ। त्यही कुरा भनेछ, the geographical proof of continental drift theorem यही हो। यही हो कन्टिनेन्ट बन्नु के हो त? कन्टिनेन्टल ड्रिफ्ट थ्योरमको जियोग्राफिकल प्रुफ हो। अब जियोग्राफिकल प्रुफ, अब यो जियोग्राफिकल प्रुफलाई हामी के भन्ने, प्रमाणलाई के भन्ने त इङ्ग्लिसमा? जिगो गिगा गिग, जिगो गिग सा, जिगो जिग सा कोफिट। अब यसलाई हेर के हो त? जिगो गिग सा अनि त्यसपछि कोफिट, जिगो जिग्सा कोफिट भनिन्छ। यही जियोग्राफिकल प्रमाणलाई के को कन्टिनेन्टल ड्रिफ्ट थ्योरमको जिगो जिग्सा अनि कोफिट याद राख्ने धेरै ठिकठाक हो। अब हामी हेर्ने अर्को सिद्धान्त। अब अर्को सिद्धान्तको नाम के हो त? रिकपीय विवर्तनिक सिद्धान्त। के हो त? रिकपीय विवर्तनिक सिद्धान्त। रिकपीय विवर्तनिक सिद्धान्त भनेको प्लेट टेक्टोनिक थ्योरम। रिकपीय विवर्तनिक सिद्धान्त भनेको प्लेट टेक्टोनिक थ्योरम। अब प्लेट टेक्टोनिक थ्योरमले के साबित गर्छ त? रिकपीय विवर्तनिक सिद्धान्त, रिकपीय विवर्तनिक सिद्धान्त प्लेट टेक्टोनिक थ्योरमले के साबित गर्छ त? पृथ्वीको गर्भमा भनेको अर्थ क्रस्टमाथि, पृथ्वीको गर्भमा रहेको अर्थ क्रस्टमाथि रहेको अफ्रिकन, अहिले सातवटा प्लेट हो तर म छवटाको नाम गराउँछु। पहिला कुन हो त? अफ्रिकन, त्यसपछि अमेरिका, अमेरिकामा दुईवटा आइहाल्छ, कुन कुन? नर्थ अमेरिका, साउथ अमेरिका। त्यसपछि तलको एन्टार्क्टिका। अब हेर यस फिगरमै हेरिहाले तिमीहरू। पहिला अफ्रिका छ यहाँ, त्यसपछि अमेरिका, अमेरिकामा नर्थ अनि साउथ दुवै आइहाल्छ। त्यसपछि एन्टार्क्टिका, एन्टार्क्टिका तल हो, तल।
त्यसपछि युरेसिया, युरोप अनि एसिया, त्यसपछि इन्डो अस्ट्रेलिया, तलको अस्ट्रेलिया छ, त्यसपछि पेसिफिक प्लेट। अब पेसिफिक प्लेट यो साइड होला। त कति भइहाल्यो? 1, 2, 3, 4, 5, 6, 7 पेसिफिक प्लेट पानीको त्यो आइल्यान्डहरू, स्मल स्मल आइल्यान्ड। त जम्मा हामी भन्ने छवटा। अब त्यो पृथ्वीको गर्भमा रहेको यो प्लेटहरू जस्तो Africa plate, America plate, Antarctica plate, Eurasia plate, Indo Australia plate, यहाँ चाहिँ इन्डो अस्ट्रेलिया प्लेट, त्यसपछि पेसिफिक प्लेट जस्ता छवटा प्लेटहरू के हो त? छवटा प्लेटहरू अत्याधिक भनेको एक्सट्रिम टेम्परेचरमा, एक्सट्रिम टेम्परेचर अथवा 7000 डिग्री सेल्सियसभन्दा तापक्रमले पनि माथि गर्दा के हुन्छ त? चट्टानहरू पग्लिन्छन्, चट्टानहरू मेल्ट हुन्छन्। मेल्ट भई चट्टानहरू खस्किँदा गहराई बढ्ने। अब यही कुरा खस्किहाल्छ, चट्टानहरू हुन्छ नि यहाँबाट, त्यही खस्किहाल्छ त त्यहाँ गहराई बनिहाल्छ। अब गहराई बनेपछि के हुन्छ त? लेक बन्छ अथवा सी बन्छ, गहराई बन्छ खस्किँदा। तर अब अर्को भाग चाहिँ के छ त? गहराई बढ्ने, त्यसपछि खप्टिँदा नयाँ टापु। ल, अब दुईटा कन्टिनेन्ट, जस्तो एउटा कन्टिनेन्ट यो हो अनि अर्को कन्टिनेन्ट यो हो। अब दुवैमा टकराव हुन्छ भने एउटा माउन्टेन जस्तो फर्म हुन्छ नि माथि घसिँदै जाँदा भने, अब यो दुवै कन्टिनेन्ट पनि खतम भइहाल्छ, तर माउन्टेन जस्तो फर्म हुन्छ, त्यो नयाँ टापु बन्ने निस्किने सम्भावना हुन्छ भने त्यही कुरा भनेछ। अब यो कुरा कसले भनेको छ त? यो कुरा प्रमाण गर्ने हाम्रो त्यही नयाँ आइल्यान्ड बन्छ, त्यो क्र्याकहरूको खस्किँदा खस्किँदा नयाँ टापु बन्ने सम्भावना हुन्छ। त्यो कसले भनेछ त? हेरी हेसको प्रतिपादन हो। यसले सिद्धान्त दिएको छ। को हो त? हेरी अनि हेस, हेरी हेसले यो सिद्धान्त दिएको छ। अब यो सिद्धान्त रिकापीय विवर्तनिक सिद्धान्त हो। कसले दिएको छ? हेरी हेसले दिएको छ। यो सिद्धान्तले प्रतिपादन गरेको छ। अब यही कुराको इक्जाम्पल के हो त? इक्जाम्पल प्राचीन कालमा, प्राचीन कालको इक्जाम्पल हो। अब त्यही एन्सियन्ट टाइममा डेथ भ्याली हो, अमेरिकाको एउटा डेथ भ्याली हो, जुन कि अहिले धेरै गहिरो छ। पहिला कति थियो त? 192 मिटर, 192 मिटर गहिरो थियो एन्सियन्ट टाइममा, धेरै प्राचीन कालमा भए तापनि हाल अहिलेको टाइममा, अहिले now death valley कति गहराइमा छ त? 224 मिटर, 224 मिटर। पहिला 192 मिटर, अब 424 मिटर। त्यही टेक्टोनिक प्लेट थ्योरमलाई साबित गर्ने यो पनि एउटा उदाहरण हो। के त उदाहरण हो कि होइन? अब त्यही यो टुट्दा, अलिक टुट्दा त्यहाँ गहिरो बन्छ, गहिरो बन्छ त बन्दै बन्दै अलि बढी गहिरो भइहालेछ, 424 मिटर। त्यसपछि अर्को उदाहरण हो, अर्को उदाहरण हो पृथ्वीको बाह्य संरचना, भूकम्प, ज्वालामुखी जस्ता प्रक्रिया। अब यही कुरा भन्ने छ, पृथ्वीको बाह्य संरचना, भूकम्प आउँछ, त्यसपछि ज्वालामुखी जस्ता क्रिया आधारमा रिकापीय विवर्तन विश्लेषण हुने गर्दछ। जस्तै अब त्यही भूकम्पको कारण, ज्वालामुखी विस्फोटको कारण रिकापीय सिद्धान्त अलि पुष्टि हुन्छ। अब त्यो रिकापीय सिद्धान्तमा के हुन्छ त? रिकापीय सिद्धान्तमा अब पुष्टि हुँदा प्रशान्त महासागर इक्जाम्पलको लागि प्रशान्त महासागर हरेक दिन 1 इन्च खुम्चिँदै जान्छ। खुम्चिँदै भनेको तल गहराइ बढिरहेछ, गहराइ बढिरहेछ। के 1 इन्च प्रत्येक वर्ष, पर इयर, पर इयर 1 इन्चले त्यो गहिरा हुँदै जाने गइरहेछ, खुम्चिँदै गइरहेछ। कुन त? Pacific ocean. त्यसपछि आन्ध्र महासागर भनेको एटलान्टिक ओसियन फैलिँदै गएको छ, फैलिँदै गएको छ, एक्सपान्डिङ हुँदैछ। एक्सपान्डिङ भनेको ठुलो हुनु, पहिला यति सानो त्यसपछि ठुलो हुनु, त्यही बढिरहेछ त्यसको सतह अनि पानी फैलिरहेछ, यही कुरा भनिरहेछ। यसले के पुरा गर्छ त? प्लेट टेक्टोनिक थ्योरमलाई एउटा उदाहरण दिइरहेछ। यहाँ दुईटै उदाहरण हो भनेको। अब यो रिकापीय विवर्तनिक सिद्धान्त कसले दिएछ त? हेरी हेसले। अब हेरी हेसको अनुसार प्लेटका प्रकार कति टाइपको छ, प्रकारहरू हेर्ने त। हेरी हेसका अनुसार प्लेटहरू, हेरी हेसका अनुसार प्लेटका प्रकारहरू यी हुन्, प्लेटका प्रकारहरू यी हुन्: कन्स्ट्रक्टिभ, त्यसपछि डिस्ट्रक्टिभ, त्यसपछि कन्जर्भेटिभ। अब यो तीन भागमा विभाजन गरिएको छ। त पहिलो हेर्ने कन्स्ट्रक्टिभ।
अब कन्स्ट्रक्टिभमा दुईवटा प्लेटहरू विपरीत दिशामा, विपरीत भनेको जस्ट अपोजिट दिशामा बढ्ने, विपरीत दिशामा प्रभाव हुँदा तरल पदार्थ तलबाट म्याग्मा बाहिर निस्किन्छन्, तरल पदार्थ म्याग्मा बाहिर निस्किन्छन्। निस्किन गई दुई प्लेट बिचको खाली स्थानमा बाट नयाँ भागको निर्माण हुन्छ, नयाँ भागको निर्माण हुँदा उत्पत्ति हुन्छन्। अब यहीबाट माउन्टेन पनि बन्छ, यही कुरा भनेछ। त्यसपछि सेकेन्ड हो डिस्ट्रक्टिभ। डिस्ट्रक्टिभ भनेको अब त्यही दुईवटा प्लेट त यहाँ पनि छ, दुईवटा प्लेट, तर के हुन्छ त आपसमा ठक्कर खाँदा बिग्रिन्छन् दुवै, तर के हुन्छ त नयाँ प्लेट बन्छ, बिचमा नयाँ प्लेट बन्छ, यही कुरा भनेछ। त्यसपछि तेस्रो कुन हो त कन्जर्भेटिभ। कन्जर्भेटिभमा के हुन्छ त? कन्जर्भेटिभ एउटा आइडल मोडल हो। के हो त? प्लेटहरू अलिकति मात्र स्थानान्तरण भई, स्थानान्तरण भनेको हल्का मुभ गर्ने, दुईवटा प्लेटहरू छ नि त्यो मुभ गर्ने, तर नयाँ पनि नबन्ने अनि पुरानो विनाश पनि नहुने, यही कुरा भनेछ। नयाँ पनि नबन्ने, यस्तो नयाँ पनि नबन्ने, दुवै खराब भएर, तर नयाँ पनि नबन्ने अनि दुवै खराब पनि विनाश पनि नहुने, यही कुरा भनेछ कन्जर्भेटिभमा। यो आइडल मोडल मात्र हो। जस्तो थेसिस सी हिमाल। ल अब रिकेपीय, अब हेर यो रिकपीय सिद्धान्तमा रिकपीय विवर्तनिक सिद्धान्तको एउटा इक्जाम्पल अझै करिब करिब 4.5 करोड भनेको 4.5 करोड वर्ष अघि, 4.5 करोड वर्ष अघि पहिला पहिला इन्डियन प्लेट अनि तिब्बतियन प्लेट ठक्कर खाई, इन्डियन प्लेट यो भयो आई अनि तिब्बतियन प्लेट यो भयो टी। अब इन्डियन प्लेट तिब्बतियन प्लेट ठक्कर खाई बिचको थेसिस सागर थियो नि, थेसिस सागरको बिच, थेसिस सागरको भागमा माथि उठी, अब माथि उठ्यो अनि यहाँ के निर्माण भयो त? उठी हिमालयन पर्वतको जन्म भएको पाइन्छ। त्यही यही हिमालयन पर्वतको जन्म भएको पाइन्छ थेसिस सीनेर। त्यसैले यसलाई अगाडि नै भनेको थियो नेपाल थियो थेसिस सीनेर, त्यसैले अहिले पनि पर्वतीयको देश नेपाल हो भनेको छ। ल यहाँ हेर्न, रिकपीय विवर्तनिकको सिद्धान्तसँग सम्बन्धित रहेको सिद्धान्तहरू कुन कुन हो त? यो रिकपीय विवर्तनिक सिद्धान्तको सम्बन्धित रहेको अरू सिद्धान्तहरू कुन हो त? अरू सिद्धान्तहरू जस्तै छ कि तिनवटा अझै सिद्धान्तहरू छ। जस्तो हामी के सुरुमा कन्टिनेन्टल ड्रिफ्ट अनि थियोरेम, त्यसपछि प्लेट टेक्टोनिक अनि थियोरेम, प्लेट टेक्टोनिक थियोरेम, यही हो रिकपीय सिद्धान्त सेकेन्ड नम्बर। योसँग मिल्दोजुल्दो सिद्धान्त कुन हो त? रिलेटेड सिद्धान्तहरू sea floor, FLOOR floor spreading, SPREADING, sea floor spreading। दोस्रो सिद्धान्त कन्टिनेन्टल ड्रिफ्ट थियोरेम पनि यही भित्र आइहाल्छ, ड्रिफ्ट थियोरेम THEOREM। त्यसपछि थर्ड क्रस्टल, के हो त? क्रस्टल स्ट्रक्चर थियोरेम, के हो त? क्रस्टल स्ट्रक्चर थियोरेम पनि के भित्र आइहाल्छ त? यो रेकपीय विवर्तनिक सिद्धान्तसँग सम्बन्धित रहेको अरू सिद्धान्तहरू कुन हो त? सी फ्लोरिङ सिद्धान्त, सी फ्लोर स्प्रेडिङ, त्यसपछि कन्टिनेन्टल ड्रिफ्ट थियोरेम, त्यसपछि crustal structure theorem, crustal structure। अहिलेसम्म हामी हेरेछौँ त्यो भूगोल भनेको जियोग्राफी हो, जियोग्राफी। अब जियोग्राफी कसले दिएको छ? अब जियोग्राफी के के मिलेर, जियो अनि ग्राफिन मिलेर बनेको छ, त्यसको मतलब के हो, कसले दिएको छ? सबभन्दा पहिलो नक्सा 6औँ शताब्दीमा एनेक्सिमेन्डरले पत्ता लगाएको छ। भूगोल कति टाइपको? तिन टाइपको, भौतिक अनि मानविक अनि आर्थिक। त्यसपछि हेरियो भूगोल कसले दिएको छ? इराटोस्थेनिसले। अब इराटोस्थेनिसको जन्म कहिले भएछ? ग्रिस ठाउँमा भएछ, साइरिन भन्ने ठाउँमा। त्यसपछि यसले दिएको उपलब्धिहरू, त्यसपछि अब भूगोल सम्बन्धी संस्थाहरू कुन छन् त? आइयुजिसी हो, जिआइएस हो, त्यसपछि आइएचओ हो, यति हेरेछौँ। त्यसपछि अब भूगोल सम्बन्धी केही भनाइहरू पनि हेरेछौँ, कस कस धेरै राइटरहरूले दिएको। त्यसपछि अब इरेस्थोनिसको भूगोल तिन टाइपको हो, भौतिकमा भौतिक भनेको फिजिकलमा अब फिजिकल कसले दिएछ त? इरेटोस्थेनिसले। अब इरेटोस्थेनिसको आधारमा फिजिकल भूगोल कति प्रकारको छ। त्यसपछि सामाजिक भूगोल कसले दिएछ त? फ्रेडरिक राट्जेलले दिएछ। फ्रेडरिक राट्जेलको अनुसार त्यो सोसल अथवा ह्युमन भूगोलको कति टाइपको मानवीय भूगोलको प्रकार हो। त्यसपछि आर्थिक भूगोल। आर्थिक भूगोल कसैले दिएको छैन, जस्ट हामीले एज्युम गरेछौँ देशहरू कन्टिनेन्टहरू कसरी विकास गर्छ अथवा देशहरू आफ्नो आफ्नो कसरी विकास गर्थे। त्यसपछि जियोग्राफी त हेरिहाल्यो। अब जियोग्राफीमा के लागेछ त? एउटा अथि अर्थ हो। अब अर्थमा एउटै पहिला मास थियो, मास अफ ल्यान्ड थियो। अब त्यो टुक्रिएर तिन चारवटा कन्टिनेन्ट बन्यो। अब त्यही कन्टिनेन्ट मुभ गर्नेको आधार के हो त? महादेशीय सिद्धान्तहरू स्थानान्तरण हो। अब त्यो महादेशीय स्थानान्तरणमा कतिवटा सिद्धान्त छ? दुईवटा सिद्धान्त छ। कन्टिनेन्टल ड्रिफ्ट थ्योरम पहिलो, कन्टिनेन्टल ड्रिफ्ट थ्योरम। त्यसपछि सेकेन्डवाला कुन हो त? Plate tectonic theorem. अब प्लेट टेक्टोनिक थ्योरम कसले दिएछ त्यो कुरा हो हेरी हेसले। अनि कन्टिनेन्टल ड्रिफ्ट थ्योरम कसले दिएछ त? अल्फ्रेड वेगनरले। अब त्यसैलाई यसलाई वेगनरिजम थ्योरम पनि भनिन्छ। अनि यसलाई त्यो हेरी हेरसले। अब यो भित्र तिनवटा छ, कन्जर्भेटिभ, डिस्ट्रक्टिभ अनि कन्स्ट्रक्टिभ, डिस्ट्रक्टिभ अनि कन्जर्भेटिभ। र पिएच सिद्धान्तलाई यसलाई रिकापिए सिद्धान्त पनि भनिन्छ। योसँग सम्बन्धित अझै कुन कुन हो त? Sea floor spreading, continental drift theorem अनि स्ट्रक्चर क्रिस्टल स्ट्रक्चर थ्योरम, त्योहरू। अब यति हेरेपछि त्यसपछि हामी के जाने त? नेपालको भूगोलमा। के हो त? नेपालको भूगोल, जियोग्राफी, नेपालको जियोग्राफी। अब नेपालको जियोग्राफी हेर्ने कसरी बनेको छ, नेपालको जियोग्राफी कतादेखि कतासम्म आएछ त। अब नेपाललाई कसरी डिफाइन गर्ने राम्ररी त? नेपालको भौतिक, सामाजिक अनि आर्थिक भूगोल तिनटै हेर्ने यो भित्र। जियोग्राफी, नेपालको जियोग्राफी भनेको नेपालको भौतिक, त्यसपछि सामाजिक, त्यसपछि र आर्थिक भूगोल, आर्थिक भूगोल हेर्ने। यो तिनटै भौतिक, सामाजिक अनि आर्थिक भूगोल के को नेपालको हेर्ने हामी। अब भूगोल अवस्था, त्यसपछि स्वरूप, त्यसपछि किसिम अनि विशेषता। भूगोलको अवस्था पहिला हेर्ने, कहाँ छ भूगोल, नेपाल लोकेटेड, भूगोलको अवस्था, नेपालको अवस्था के छ त? त्यसपछि यहाँ लेख्ने अब त्यही पृथ्वीको नर्थ साइडमा, नर्थ पृथ्वीको उत्तरी, उत्तर भनेको नर्थ, नर्थ गोलार्धमा हिमालय पर्वतमालाको बिचमा एउटा देश छ। पृथ्वीको उत्तरी गोलार्धमा हिमालय पर्वतमालाको बिचमा के हो त? पृथ्वीको उत्तरी गोलार्धको के हो त? हिमालय पर्वतमा, हिमालय पर्वतमालाको बिचमा, बीच भागमा अनि के भन्छ त? युरेसिया अनि तिब्बतको, यहाँ रसिया छ, त्यो युरेसिया अनि तिब्बत, त्यो तिब्बत प्लेटको बिचमा, युरेसिया तलको भन्ने युरेसिया, त्यसपछि तिब्बत माथिको, त्यसको बिचमा त के हो त? युरेसिया एन्ड तिब्बत, तिब्बतको बिचमा, तिब्बत प्लेटको बिचमा रहेको भारत अनि चीन जस्ता के हो त? माथि चीन, चाइना पनि बुझिहाल्ने, त्यसपछि तल इन्डिया, यो दुईवटा महान विशाल देशको, विशाल अथवा ठुलो शक्तिशाली मुलुकहरूको बिचमा एउटा सानो देश, एउटा सानो अथवा यसैलाई बफर पनि भनिन्छन्, बफर स्टेट अथवा ल्यान्डलक्ड देशको नाम के हो त? नेपाल हो। यसलाई डिफाइन गर्न प्रोसिजर हेरी हामी कति राम्रो छ त, इन्टरभ्यूमा पनि भन्न सकिन्छ। के हो त? पृथ्वीको उत्तरी गोलार्धमा हिमालय पर्वतहरूको बिचमा युरेसिया अनि तिब्बत प्लेटको बिचमा, त्यसपछि रहेको युरेसिया अनि तिब्बत प्लेटको बिचमा रहेको चाइना अनि इन्डिया जस्ता दुईटा शक्तिशाली अनि ठुलो ठुलो मुलुकहरूको बीच एउटा सानो बफर स्टेट अनि ल्यान्डलक देश नै नेपाल हो भन्ने छ। अब यसको अक्षांश देशान्तर हेर्ने। अब यसको अक्षांश देशान्तर, अक्षांश भनेको के हो त? ल्याटिच्युड, ल्याटिच्युड। अनि देशान्तर भनेको लङ्गिच्युड, लङ्गिच्युड। अक्षांश भनेको के हो त? 26, त्यसपछि 30, यहाँ 26 डिग्री अनि 22 मिनट, त्यसपछि 22, 26, 30, 22, 27। के हो त? 26, 30, त्यसपछि 22, 27। के हो त? अक्षांश। अक्षांश भनेको ल्याटिच्युड। ए छ नि त स्मल हो, ओ छ त ठुलो होला। अब ओ को के हो त? देशान्तर। यो 26, 30, 22, 27 के हो त? नर्थमै हुन्छ जहिले नि, नर्थमा हुन्छ। यो याद राख्ने, 26, 30, 22, 27 के हो त? नर्थमै हुन्छ। लङ्गिच्युड, लङ्गिच्युडमा ओ लागेछ त ठुलो होला, ए लागेछ त स्मल भ्यालु छ, ओ लागेछ त ठुलो भ्यालु। देशान्तर के हो त? 80, त्यसपछि 88, 80, 88 अनि 4 अनि 12, 80 डिग्री, 88 डिग्री अनि 4 मिनट अनि यहाँ 12 मिनट। के हो त? 80, 88, 80, 88, 4, 12, यो मिनट हो, यो पनि 12 मिनट हो। यो केमा हुन्छ त? यो इस्टमा हुन्छ जहिले नि। के हो त? EAST, इस्टमा हुन्छ। यो याद राख्ने, लङ्गिच्युड इस्टमा अनि ल्याटिच्युड नर्थमा हुन्छ। यही भन्ने पूर्वी उत्तरी अक्षांश पूर्वी देशान्तर, उत्तरी अक्षांश पूर्वी देशान्तर, यो कुरा ध्यानमा राख्ने। अब नेपाललाई कम्पेयर गर्ने कति गुणा ठुलो छ त? ठुलो के को आधारमा? कन्ट्री। अब हेर्ने, नेपाल विश्वको सबभन्दा ठुलो राष्ट्र रसियाभन्दा कति गुणा सानो छ त? रसियाभन्दा 116 गुणा सानो छ, गुणा 116 है। त्यसपछि अब चाइनाभन्दा, चिनभन्दा कतिको सानो छ त? 65, 65 गुणा। अनि भारतभन्दा 22 गुणा। के हो त? रसियाभन्दा 116, चाइनाभन्दा 65 अनि भारत 22 गुणा ठुलो छ नेपालभन्दा, यसरी पनि भन्न सकिन्छ। त्यसपछि नेपाल सरकार र इस्ट इन्डिया बीच भएको सुगौली सन्धि, ब्रिटिस। अब हामी हेर्ने नयाँ कुरा। अब हामी हेर्ने नेपाल कसरी बनेको छ त? पहिला अङ्ग्रेज टाइममा त नेपाल सरकार अनि इस्ट इन्डिया बीच कम्पनी बीच के भयो त? 1816 मार्च 4मा, मार्च 4मा, 1816 मार्च 4मा के भयो त? नेपाल सरकार and British East India Company, British East India Company, British East India Company सरकार। अब हेर, 1816 मार्च 4मा नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकारबीच सम्झौता भयो अनि सन्धि भयो। त्यो सन्धिलाई हामी के भन्ने त? सुगौली अनि सन्धि, सुगौली सन्धि भयो। अब सुगौली सन्धि हुँदा नेपाल र भारत बीच, नेपाल र यो सुगौली सन्धि हुँदा नेपाल अनि भारत, त्यो इन्डिया भारत बीच के भयो त? जङ्गे पिलरको निर्माण गर्यो। अब जङ्गे पिलर यता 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 धेरै जङ्गे पिलरहरू निर्माण गर्यो। कतिवटा जङ्गे पिलर निर्माण गर्यो त? 894 वटा जङ्गे पिलर निर्माण गर्यो। के हो त? जङ्गे पिलर निर्माण गर्यो। पिलरहरू के गर्यो त? नेपाल सरकार र यी ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच 1816 मार्च 4मा एउटा सन्धि बनायो, सुगौली सन्धि। अब सुगौली सन्धि हुँदा नेपाल र इन्डिया बीच, भारत बीच 894 वटा जङ्गे पिलरहरूको निर्माण गरियो र दुईवटा ठुला स्तम्भ बीच, अब यही दुईवटा ठुला स्तम्भ, नेपालको स्तम्भ अनि इन्डियाको स्तम्भ, अब यो बीच कति दूरी निर्माण गरियो त? 10 गजा। हामी यसलाई भन्ने 10 अनि यो के छैन 10 त्यसपछि गज 10 गज चौडा, 10 गज चौडा जमिन छाडियो, जमिन जसलाई हामी जमिन खाली राख्यो, यही कुरा हो। 894 वटा जङ्गी पिलर निर्माण गरियो इन्डिया अनि नेपाल बीच, अनि 10 जग्गा चौडा जमिन खाली छोडियो, खाली राख्यो त्यो स्तम्भहरू निर्माणको बिचमा। अब त्यो जमिनलाई के भन्ने त? त्यही 10 गजा जमिन क्षेत्र। अब यसलाई यसरी पनि भनिन्छ, त्यो 10 गजा जमिन क्षेत्रलाई के भन्ने त? जसलाई नो म्यान ल्यान्ड लाइन्स चाहिँ नो म्यान्स ल्यान्ड पनि भनिन्छ, नो म्यान ल्यान्ड्स पनि भनिन्छ। त्यसैले नेपालबाट नजिक देश कसलाई भनिन्छ? यही कुराले नेपालबाट सबभन्दा नजिकको देश चाइनालाई नभनेर कसलाई भनिन्छ त? नेपाललाई भनिन्छ। त्यसपछि नेपालबाट सबभन्दा नजिकको देश हामी भन्छौँ न, चाइनालाई नभनेर इन्डियालाई भन्छ, इन्डिया। त्यसपछि को आउँछ त? त्यसपछि चाइना आउँछ, त्यसपछि बङ्गलादेश, त्यसपछि भुटान आउँछ, भुटान। अब यो सँगसँगै अदरहरू पनि यति हो, त्यतिलाई बुझ्यो। ल अब हामी हेर्ने नेपाललाई भारतसँग कति सिमाना छ, चीनसँग कति सिमाना छ, अब अनि दुवै जोडेर कति अन्तर्राष्ट्रिय इन्टरनेसनल बोर्डर सेयर गर्छ त। नेपालले इन्डियासँग कति इन्टरनेसनल बोर्डर सेयर गर्छ अनि चाइनासँग कति सेयर गर्छ, त्यो कुरा अब हामी हेर्ने। ल अब हामी हेर्ने नेपाल इन्डियासँग कति सेयर गर्छ त, कति बोर्डर सेयर गर्छ इन्टरनेसनल बोर्डर? 1690 किलोमिटर, 1690 किलोमिटर। अब यसलाई माइलमा भन्यो भने 1050 माइल्स, 1050 माइल्स। त्यसपछि चाइनासँग कति हो त? चिनसँग 1236 किलोमिटर अनि माइल्समा 768 माइल्स, 768 माइल्स। अनि टोटल कति भइहाल्छ त? गरी नेपालको टोटल गरी नेपालको कति हुन्छ? अब टोटल आफै जोडिहालौँ न त, 6 9 3 9 10 अनि 12 को 2 हातमा 1 7 2 9 अनि 2, त टोटल भइहाल्छ 2926, टोटल भइहाल्छ 2926 किलोमिटर इन्टरनेसनल बोर्डर हो नेपालको टोटल। अब यसैलाई माइलमा कन्भर्ट गर्छु भने माइलमा अब जोडिहालौँ, त्यही भइहाल्छ टोटल 18 माइल्स, ए 08 आइहाल्छ। त्यसपछि 5 6 11 को 1 हातमा 1 अनि 7 1 8, त्यसपछि 1 को यहाँको 1, त 1818 माइल्स भइहाल्छ टोटल इन्टरनेसनल बोर्डर नेपालको कति? इन्डियासँग 1690, चाइनासँग 1236। अब यसैले माइल्समा यति भइहाल्छ, यति भइहाल्छ, दुवैलाई जोड्दा किलोमिटरमा यति अनि दुवैलाई जोड्दा माइल्समा यति। यो के हो त? अन्तर्राष्ट्रिय सिमाना केसँग त? इन्डियासँग अनि चाइनासँग नेपालको अन्तर्राष्ट्रिय सिमाना यति हो भनेर। अब हेर नेपालको, जस्तै नेपालको टोटल क्षेत्रफल एरिया 100% हो भने ल्यान्ड समथिङ त होला नि, त्यसपछि वाटर पनि होला। त्यो यो कुरा ल्यान्ड कति हो त? 92.94% भाग के हो त? जमिन हो ल्यान्ड भनेको। त्यसपछि 7.06% के हो त? वाटर हो। वाटर भनेको जल क्षेत्र हो। नेपालले ओगटेको नेपालको एरिया टोटल जमिनको एरिया कति हो? 92.94 अनि जलले छेकेको एरिया 7.06 यति हो है नेपालको। अब हामी हेर्ने नेपालको सबभन्दा चौडा कुन प्रदेश हो, सबभन्दा कम चौडा कुन प्रदेश हो, यो कुरा त्यो हेर्ने हामी म्यापमा। अब हामी हेर्ने नेपालको नक्सा। यो नेपालको नक्सा हो, यो पुरै के हो त? नेपालको नक्सा हो। अब यो नेपालको नक्सामा हामी हेर्ने, यो त लेन्थ ब्रेथ त हामी पढि नै हाल्यो। त्यसपछि नेपालको सबभन्दा चौडा स्थान कुन हो? प्रदेश वाइज चौडा स्थान कुन लागिरहेछ? प्रदेश नम्बर 2 छैन त्यति चौडा, किनभने यो हो प्रदेश नम्बर 5। प्रदेश नम्बर 5 को नाम के हो त? लुम्बिनी, लुम्बिनी नाम हो। हेर त यहाँ म लेखिरहेको छु एकैछिन है, यहाँ हेर। अब प्रदेश नम्बर 5 मैले के भने त सबभन्दा लामो प्रदेश कुन हो त? चौडा प्रदेश प्रोभिन्स 5 हो। 5 को नाम के हो त? लुम्बिनी, लुम्बिनी। त्यसपछि प्रदेश प्रोभिन्स 6 हो। 6 को नाम के हो त? कर्णाली, कर्णाली प्रदेश हो। त्यसपछि सबभन्दा कम चौडा भनेको सबभन्दा कम चौडा प्रोभिन्स 1 हो, जसको नाम अहिलेसम्म छैन। प्रदेश नम्बर प्रोभिन्स 2 को नाम 2 छैन, योमा 2 छैन, यही कुरा हो। त प्रदेश नम्बर 5 को नाम हेऱ्यो, लुम्बिनी हो सबभन्दा चौडा। त्यसपछि कर्णाली प्रदेश हो, दुवै सेमै हो। यो प्रदेश नम्बर 6 5 धेरै चौडा। त्यसपछि यहाँदेखि लिएर यहाँसम्म यो पनि धेरै चौडा, प्रदेश नम्बर 2 भन्दा धेरै। सबभन्दा कम चौडा कति हो त? यहाँ हो, प्रदेश नम्बर 1 सबभन्दा कम चौडा, नेपालको सबभन्दा कम चौडा प्रदेश नम्बर 1 पर्दछ। त्यसपछि ल अगाडि हेर्नु। ल योबाट त थाहा भइ नै हाल्यो सबभन्दा लामो प्रदेश, चौडा प्रदेश कुन हो त? लुम्बिनी, प्रदेश नम्बर 5। ल सबभन्दा कम प्रदेश नम्बर 1 लुम्बिनी अनि कर्णाली सबभन्दा बढी चौडा। अब प्रदेशहरूको नाम हल्का हेरिहालौँ। प्रदेश नम्बर 1 कुन छ त हाम्रो? यो हो प्रदेश नम्बर 1। हल्का यो भित्र हेरिहाल्यौँ, यो येलो कलरको छ प्रदेश नम्बर 1। 1 को अहिले नाम छैन। प्रदेश नम्बर 2 को नाम के हो त? 2 को रिसेन्टली राखिदिएको छ प्रदेश नम्बर 2 हो भनेर, मधेस प्रदेश हो। अब प्रदेश नम्बर यो 3 प्रदेश छ, 3 प्रदेशको नाम के हो त? बागमती प्रदेश। के हो त? यो 3 प्रदेशको नाम, यो 3 येलो कलरको बागमती प्रदेश हो। त्यसपछि 4 प्रदेशको गण्डकी नाम हो, गण्डकी। त्यसपछि यो 5, 5मा लुम्बिनी छ, लुम्बिनी भनेको गौतम बुद्ध। त्यसपछि यो 6 भनेको सबलाई थाहा छ, कर्णाली रिभर यहीँबाट गएको छ, कर्णाली प्रदेश। त्यसपछि 7 भनेको सुदूरपश्चिम, योमा त दिमाग लगाउनै छैन। प्रदेश नम्बर 1 छैन, 2 मधेस, 3 बागमती, 4 गण्डकी, 5 कर्णाली, 5 अरे लुम्बिनी, 6 कर्णाली, 7 सुदूरपश्चिम। भइहाल्यो प्रदेशहरूको नाम याद रहन्छ। अब ठिकै छ। अब हेर्ने नेपालले कुल ओगटेको क्षेत्रफल कति हो? यो त नेपालको एरिया ल्यान्ड कति छ, वाटर कति छ। अब वर्ल्डको आधारमा हेर्ने, वर्ल्ड आधारमा नेपालले कति जमिन ओगटेको छ त्यो 0.03%। त्यसपछि एसियाको आधारमा 0.3%। त्यसपछि साउथ एसियाको आधारमा, अब साउथ एसियामा त कहिलेकाहीँ 3% पनि भन्छौँ, तर एक्ज्याक्टमा भन्नु पर्यो त 2.82%। कति त? 2.82%। बुझ्यो? साउथ एसियामा यति हो भनेर। अब अगाडि हेर्ने नेपालको अन्तर्देशीय सिमानाहरू। अब हेर्ने नेपालको अन्तर्देशीय सिमाना, नेपालको अन्तर्देशीय सिमाना कति रहेको छ? अब नेपालको अन्तर्देशीय सिमाना भनेको अब हेर्ने वर्ल्डको आधारमा कति आउँछ त क्षेत्रफलको? वर्ल्डमा, पुरै वर्ल्डमा एरियाको आधारमा नेपाल कतिमा आउँछ त? एरियाको आधारमा 95 पोजिसनमा आउँछ, 95 स्थानमा आउँछ। कति आउट अफ 95 स्थानमा त आउँछ त 232 देशको आधारमा 95 नम्बरमा आउँछ एरियाको आधारमा। त्यसपछि जनसङ्ख्याको आधारमा, पपुलेसनको आधारमा, अब पपुलेसनको आधारमा 49 नम्बरमा आउँछ। कति आउट अफ कति? 235 देशमध्ये। नेपालको विश्वको पपुलेसन कति होल्ड गर्यो होला त? विश्वको पपुलेसन कति होल्ड गर्यो होला? बाई एजम्सन 0.37%। पुरै वर्ल्डको पपुलेसनमा त 0.37% नेपालमा छ पपुलेसन। अब पपुलेसनको आधारमा कति 49 नम्बरमा आउँछ नेपाल देश आउट अफ यति देश, यो कुरा भनेछ। त्यो वर्ल्ड गुगल भइहाल्यो। अब वर्ल्डैबाट। त्यसपछि अब ल्यान्डलक कन्ट्रीमा कतिमा आउँछ? भूपरिवेक्षित राष्ट्र हामी भन्छौँ, जसलाई हामी ल्यान्डलक पनि भन्छौँ। अब ल्यान्डलकको आधारमा, एरियाको आधारमा, सबभन्दा पहिला एरियाको आधारमा कतिमा आउँछ? त्यो 20 नम्बर, 21 नम्बरमा आउँछ। त्यसपछि पपुलेसनको आधारमा कतिमा आउँछ? त पाँचौँ स्थानमा आउँछ। अब त्यसपछि सार्क, SAARC, अब सार्कमा एरियाको आधारमा कतिमा आउँछ त? एरियाको आधारमा फोर्थ स्थानमा आउँछ, फोर्थ नम्बरमा आउँछ। अनि पपुलेसनको आधारमा फिफ्थ पोजिसनमा आउँछ एरियाको। सार्कमा कति छ त? सातवटा कि आठवटा देश हो, 7 or 8, I'm confuse. त्यसपछि अब युनाइटेड नेसनमा, UNO, United nations, संयुक्त राष्ट्र सङ्घको आधारमा, संयुक्त राष्ट्र सङ्घको आधारमा यहाँ पपुलेसन अनि त्यो भनेको छैन त। प्रवेश कहिले गर्यो? युनाइटेड नेसन अर्गनाइजेसनमा प्रवेश कहिले गर्यो? कति नम्बरमा प्रवेश गर्यो? त्यहाँ त 193 कन्ट्री छ टोटल। त्यो कतिमा गएछ त? 72 हो, 72 स्थानमा एन्टर गरेछ। अनि सार्कमा कहिले एन्टर गरेछ त? सार्कमा फोर्थ पोजिसनमा एन्टर गरेछ। यही कुरा, त्यो एरिया पनि मिलिरहेछ सार्कको अनि नम्बर पनि मिलिरहेछ, फोर्थ पोजिसनमा एन्टर गरेछ। त्यो नेपालको अन्तर्देशीय सिमाना बुझ्यो। वर्ल्डमा एरियाको आधारमा 95, 232बाट, पपुलेसनको आधारमा 49, 235बाट, ल्यान्डलकको आधारमा एरियामा 21, पपुलेसनको आधारमा फिफ्थमा आउँछ ल्यान्डलकमा, सार्कमा फोर्थमा आउँछ एरियाको आधारमा, पपुलेसनको आधारमा फिफ्थमा आउँछ। युनाइटेड नेसनमा एन्टर गरेको 72 नम्बरमा अनि सार्कमा एन्टर गरेको फोर्थ पोजिसनमा एरिया अनि यो मिलिरहेछ। यो कुरा भइहाल्यो, बुझ्यो त। अब यो डाटा कहाँबाट लिएको छ त? worldpopulation.com, worldpopulation.com अथवा worldometer.comबाट, worldometer.com, जसबाट कोरोनाको हामी हेरेको थियो। यो कुरा छ। अब यहाँ के डिस्कस भइरहेछ त्यो सिमाना। अब सिमाना, नेपालको सिमाना धेरै कुरा डिसाइड गर्छ। पहिला के थियो त? सुगौली सन्धि। अब हेर त, सुगौली India China war 1962।
According to Wikipedia, the Sino-Indian War between China and India occurred in October to November 1962.
ल अब हेर्ने सिमाना, नेपालको सिमाना कसरी निर्धारण गरेको छ त? सबभन्दा पहिला नेपाल अनि ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच लडाइँ भएपछि सुगौली सन्धि भयो। सुगौली सन्धि 1819 मार्च 4 मा भएछ। त्यसपछि के भयो त? त्यसपछि बिचमा होइन, बिचमा यो भएछ, त्यसपछि यो भएछ। अब यो के भयो त? 1961 अक्टोबर 5 मा, 1961 अक्टोबर 5 मा नेपालको राजा श्री 5 महेन्द्र थियो अनि चाइनाको प्रेसिडेन्ट लिउ साउची थियो, लिउ साउची बीच के भयो त? सिमाना सम्झौता प्रोटोकल भयो त। त्यो सिमाना भनेको बोर्डर प्रोटोकल साइन भयो, प्रोटोकल सम्झौता हस्ताक्षर भयो, हस्ताक्षर भयो। के भयो त? नेपालको राजा श्री 5 महेन्द्र अनि चाइनाको प्रेसिडेन्ट लिउ साउची बीच बोर्डरको लागि, सिमानाको लागि प्रोटोकल सम्झौता हस्ताक्षर भयो। अब यो हस्ताक्षरले के जनायो त? त्यो तिनवटा कुरा जनायो। अब यो छ नि नेपाल, अब यसरी यसरी नेपाल छ, त्यसपछि माथि चाइना छ, जहाँ माथि पहिला तिब्बत हो, चाइना छैन तिब्बत, यो तिब्बत, यो नेपाल, नेपाल, तिब्बत, अनि त्यसपछि अनि यो चीन, चाइना। त्यो हस्ताक्षरले के जनायो त? नेपाल, तिब्बत अनि चीनको आफ्नो आफ्नो सीमा निर्धारण भएको हो। त्यसपछि भारतको, अब भारतसँग नेपालको के छ त? यो इन्डिया। अब इन्डियासँग के छ त? सीमाको लागि हाम्रो सुगौली सन्धि हो। त्यसैले नेपालले चाइना, तिब्बत अनि चाइनासँग पनि हस्ताक्षर गरिहाल्यो बोर्डरको लागि प्रोटोकल से आफ्नो आफ्नो जमिनमा रहनु, यताउता नगर्नु त्यो भनेर। तर यो कायम रहन्छ त? तिब्बत अनि चाइना कायम रहन्छ? रहँदैन। त्यसपछि के भयो त? सिनो इन्डियन वार भयो। अब सिनो इन्डियन वार, अब त्यो बोर्डरको लागि चाइनाले के गर्यो त? तिब्बतमाथि आक्रमण गरिहाल्यो, तिब्बतमाथि आक्रमण गरिहाल्यो। त्यसपछि तिब्बत रहेन, चाइनामा मिलिहाल्यो, चाइनाले एट्याक गरेर जितिहाल्यो। त्यसपछि के भयो त? नेपालको बोर्डरको नयाँ दोस्त बन्यो चाइना बन्यो। पहिला चाइना थिएन, तिब्बत थियो। त्यसपछि चाइना अनि इन्डिया बनेछ अब नेपालको बोर्डरको बिच। अब हेर ध्यान दिनुपर्ने कुरा, सुरुमा नेपाल कसरी निर्माण भएछ त? नक्सा अनुसार पहिला के थियो त? सबभन्दा पहिला त्यो सुगौली सन्धि। अब सुगौली सन्धिलाई के भयो त? सुगौली सन्धि छ, तर बिचमा के भयो त? अब नेपाल, तिब्बत, चाइना बिच हस्ताक्षर सम्झौता भयो के रहन्छ, तर के भयो त? हस्ताक्षरको कुनै महत्वै रहेन। चाइनाले एट्याक गर्यो तिब्बतमाथि, त्यसपछि नेपालको नक्सा बिग्रियो। तिब्बतमाथि त एट्याक गर्यो, त्यसपछि नयाँ पडोसी आयो नेपालको। त्यसपछि अब इन्डिया चाइना बिच त्यो बोर्डर हाल्नुपर्ने। अब बोर्डर हाल्नुपर्ने त सबभन्दा इम्पोर्टेन्ट कुन हो त? सुगौली सन्धि, नेपालको बोर्डर निर्धारण गर्ने। त पहिला कस्तो थियो, त्यसपछि युद्धपछि कस्तो भयो त्यो कुरा हो। त बिफोर सुगौली सन्धि, आफ्टर सुगौली सन्धि। सुगौली सन्धिभन्दा पहिला नेपाल अलिक ठुलो थियो, त्यसपछि सानो भयो। अब सानो कसरी भयो त? त्यसको एरिया हेर्ने, त्यसको प्यारामिटरहरू हेर्ने, त्यहाँ हेर्ने के छ त? बिफोर सुगौली सन्धि, सुगौली सन्धि अघि नेपालको सिमाना कस्तो थियो त? यस्तो थियो। नेपालको सिमाना हाम्रो यस्तो थियो बिफोर सुगौली सन्धि। अब बिफोर सुगौली सन्धि भनेको यसरी बुझ्ने, यो इन्डिया हो, त्यसपछि यो के हो त? इन्डस रिभर गएछ, इन्डस रिभर। त्यसपछि यहाँ आइहाल्छ पाकिस्तान, इन्डस रिभर, यसले यो हो करेन्ट पाकिस्तानको म्याप। त्यसपछि यो पुरै इन्डिया भइहाल्यो। अब इन्डियामा पनि मेन मेन नदी हो, पहिला यमुना गइरहेछ, त्यसपछि गङ्गा गइरहेछ, त्यसपछि मिल्छ यहाँ गङ्गा, त्यसपछि सतलज नदी पनि योबाट गइरहेछ, त्यसपछि टिस्टा, यो अरुणाचल प्रदेशहरू छ, त्यसपछि यो टिस्टा नदी पनि योबाट गइरहेछ। त पहिला नेपाल कति थियो त? टिस्टा नदीदेखि लिएर सतलज नदीसम्म थियो। त्यसपछि सानो सानो हुँदा हुँदा अहिलेको नेपाल यति मात्र छ, अहिलेको नेपाल यति मात्र छ। यो इन्डिया त ठुलो पनि छ, यही कुरा हो। टिस्टा पूर्वमा के थियो त? पूर्वमा टिस्टा नदी, पश्चिममा सतलज नदी, यो कुरा हो। अब यतिको लेन्थ कति थियो, एरिया कति थियो पहिला, अनि लेन्थ पनि कति थियो, त्यो कुरा लेख्ने हामी पेपरमा। अब हेर, पहिला कति थियो एरिया? 2,67,575 किलोमिटर स्क्वायर एरिया थियो। तर अहिले कति बनेछ? जस्ट आधा बनाइहाल्छ, 1 लाख मात्र। त्यसपछि 47,181, यादै होला सबलाई। अब एरियालाई किलोमिटरमा त सोध्दैन, तर माइल्समा गरेर सोध्छ। माइल्समा कति भइहाल्छ त? 56,827 वर्ग माइल, माइल्स भन्ने 56,827, यो सोध्ने हो, ध्यान दिनु। त्यसपछि अब यसको बिफोर सुगौली सन्धि इस्टमा कति के थियो त? नेपाल यस्तो थियो होइन, नेपाल यस्तो थियो। त पूर्वमा के थियो त? पूर्वमा टिस्टा रिभर थियो। टिस्टा रिभरले निर्धारण गर्यो नेपाललाई, टिस्टा रिभरले। अनि पश्चिममा अलि ठुलो भइहाल्छ नेपाल, यहाँ अलि ठुलो भइहाल्छ। त्यहाँ के निर्धारण गर्यो त? यहाँ दिएछ कागडासम्म क्षेत्रफल थियो कागडा, तर यहाँ के हो त? सतलेज रिभर थियो, सतलेज रिभर। त्यसैलाई के भन्ने त? कागडासम्म क्षेत्रफल फैलिएको थियो। अब यसको लम्बाइ कति थियो त? 14 से 15 किलोमिटर, 14-15 किलोमिटर, 14-15 किलोमिटर यो सुगौली सन्धिभन्दा पहिला। तर यहाँको नेपाल, अब यहाँको नेपालको 885 किलोमिटर, 885 किलोमिटर थियो। अब पूर्वमा, अब यही कुरा रिपिट गरेछ यहाँ। पूर्वमा टिस्टा थियो, टिस्टा नदी थियो भने पश्चिममा के थियो त? सतलज नदी। अब सतलज नदी नेपालको क्षेत्रफल सतलजभन्दा अनि पश्चिममा यति थियो सतलजभन्दा। अब पूर्वदेखि यतिसम्म त कमै थियो हल्का। त्यो टोटल एरिया 2,04,907 किलोमिटर। त्यसपछि पूर्वी पश्चिम लम्बाइ, अब पूर्वदेखि पश्चिम लम्बाइ यति थियो, तर सतलज हल्का यतै आइहाल्छ सतलज, यो कागडा यहाँसम्म। त सतलजदेखि यतिको अनि सतलजको टिस्टादेखि सतलज कति थियो त? टिस्टादेखि सतलज लेन्थ हामी भन्यो भने 1288 किलोमिटर हुन्छ, 1288 किलोमिटर, यही कुरा हो। त्यसपछि यहाँको अब यो साइडको कति थियो? 885। अब 885 औसत चौडाइ कति थियो? यो चौडाइ भने यहाँदेखि यहाँसम्म सबभन्दा हाइएस्ट कति होला त? हाइएस्ट ब्रेथ, हाइएस्ट विथ कति होला त? यो त यादै थियो, 241 सबभन्दा बढी। त्यसपछि लोएस्ट विथ सबभन्दा कम त 193। अब यसको 145, 14 अनि 5, लोएस्ट 145। अनि यसको एभरेज निकाल्यो भने एभरेज विथ कति भइहाल्छ? त्यो एभरेज हुन्छ 193 किलोमिटर। 241 हाइएस्ट चौडाइ हो। त्यसपछि न्यूनतम चौडाइ 145, त्यसपछि एभरेज औसतम चौडाइ 193 किलोमिटर। यही कुरा दिएछ। त बुझ्यो। अब यही कुरा यहाँ पनि छ। यो के हो? औसत चौडाइ। त्यसपछि यसको हाइएस्ट कति हो त? 1500। त्यसपछि न्यूनतम 800। अरे छाडा, यही हो, यसको लेन्थै थियो क्या, त्यति दिमाग नलगाऊ। अब हेर एउटा कुरा चाहिँ यो के हो त? इस्ट वेस्ट नर्थ साउथ यसरी हुन्छ, तर नेपाल अलि झुकेको छ, नेपाल अलि यस्तो हो। हामीले एक्ज्याक्ट म्याप बनायो भने यसरी बन्छ, त्यसपछि यसरी बन्छ। त्यो के भइहाल्छ? साउथ पोइन्ट, यो नर्थ पोइन्ट, यो इस्ट पोइन्ट, यो वेस्ट पोइन्ट, यो नर्थ, यो साउथ, त्यो यसरी बन्छ। यो के हो त? साउथ पोइन्ट, यो नर्थ अनि इस्ट वेस्ट यसरी बन्छ नेपाल एक्ज्याक्ट बनायो। तर म यहाँ यस्तै बनाएको छु। यो के हो? South point. अब साउथ पोइन्टमा पहिला के थियो? सुगौली सन्धिभन्दा पहिला यहाँको बोर्डर कसरी निर्धारण गर्थ्यो त? गोरखपुर थियो, यहाँ भारतको गोरखपुर, इन्डियाको गोरखपुर थियो यो साउथमा। यहाँ के थियो त? लोदावरी, के त? लोदावरी, झापाको लोदावरी थियो। के हो त? South point. त्यसपछि नर्थ पोइन्टमा, अब नर्थ पोइन्टमा के थियो? नर्थ पोइन्टमा च्याङ्ला भज्याङ, हुम्लाको, यहाँ हुम्ला पर्छ, हुम्ला, यो नर्थ पोइन्ट भयो, नर्थ पोइन्ट। यहाँ के हो त? च्याङ्ला भज्याङ। यसरी लेख्न अलिक गाह्रो छ, च्याङ्ला भज्याङ अथवा नाम्चे वा सेरा बस्ती पनि, नाम्चे भज्याङ, च्याङ्ला भज्याङको सट्टा नाम्चे अनि भज्याङ नै हो। त्यसपछि यसलाई त्यो बस्ती पनि भन्छ, सेरा बस्ती, सेरा बस्ती, सेरा बस्ती लेखिहाल्ने, बसती बस्ती। त बुझ्यो त? साउथलाई लोदावरी, लोदावरीको झापा, झापाको लोदावरी। त्यसपछि नर्थमा च्याङ्ला भज्याङ, यहाँ हुम्लामा लेखिदिएको छु नर्थमा।
यहाँ गोरखपुर थियो साउथमा। त्यसपछि नर्थमा के हो त? यो नर्थमा के हो त? नर्थमा हाम्रो हो कुत्ती केरुङ, तिब्बतको। के हो त? कुत्ती, जुन कि चाइनामा अब भइहाल्यो। कुत्ती केरुङ, केरुङ कहाँ हो त? चाइनामा हो, चाइनामा या तिब्बतमा, तिब्बतमा, अब चाइनामा, पहिला तिब्बतमा थिए। त्यसपछि अब इस्टमा हेर्न, पूर्वी सिमाना, पूर्वी सिमाना के थियो त? सिक्किम, भारतमा, भारतको सिक्किम थियो। यहाँ सिक्किम कहाँको त? इन्डियाको, इन्डियाको सिक्किम थियो इस्टमा। त्यसपछि वेस्टमा के थियो त? वेस्टमा थियो सतलज, भारतको, अहिले भारतमा छ सतलज, पहिला नेपालमा थियो। सतलज कहाँको त? भारतको, इन्डियाको। यो के हो त? वेस्ट। त हेरिहाल्यो, इस्टमा के हो त? सिक्किम इन्डियाको, वेस्टमा सतलज इन्डियाको। पहिला के थियो त? अब यहाँ यो साउथमा के हो? गोरखपुर इन्डियाको। त्यसपछि नर्थमा कुत्ती केरुङको, तिब्बतको, कुत्ती केरुङ तिब्बतको। तर यहाँ के थियो त? साउथमा लोदाउरी झापाको, च्याङले बज्याङ चाहे नाम्चे बज्याङ चाहे सेरी बस्ती हुम्लाको नर्थमा। इस्टमा के छ त? इस्टमा यहाँ ओलङचुङ्गोला छ, ताप्लेजङको, ताप्लेजङको फताङलुङ गाउँपालिकामा पर्छ। के त? ओलङचुङ्गोला, ओलाङ चुङ्गोला, ओलङचुङ्गोला कहाँ छ त? ताप्लेजङमा, ताप्लेजङ, ओलङचुङ्गोला ताप्लेजङमा पर्छ। तर यो पनि सोच कुन गाउँपालिकामा पर्छ ओलङचुङ्गोला त? फताङलुङ गाउँपालिका। के हो त? फताङ, यहाँ लेखिदिन्छु, के हो त? फताङलुङ गाउँपालिका, फताङलुङ गाउँपालिका लेखिहाल्नु, फताङलुङ गाउँपालिकामा पर्छ, ताप्लेजुङ डिस्ट्रिक्टमा पर्छ ओलङचुङ्गाला। के हो त? इस्ट पोइन्ट हो। अनि वेस्ट पोइन्ट, यहाँ वेस्ट पोइन्ट हो हाम्रो चान्दनी वा दोधारा, कञ्चनपुरको। के त? चान्दनी वा दोधारा र दोधारा, दोधारा कहाँको? चान्दनी वा दोधारा कहाँको? कञ्चनपुरको, कञ्चनपुरको। यस्तो छ। अनि नेपालको, अब नेपालको त क्लियर भइहाल्यो, पूर्वमा के हो, पश्चिममा के हो। पश्चिममा यो हो पूर्व, यो पश्चिम, त्यसपछि दक्षिण, त्यसपछि उत्तर। त भारतको के हो त? होइन यार, त्यस्तो भनेर छैन। यो त बिन्दुहरू भयो, नेपालको बिन्दुहरू, पूर्वमा के छ, पश्चिममा के छ। अब सिमानाको आधारमा नेपालको पूर्व, पश्चिम, उत्तर, दक्षिणमा के छ त? त्यो भारतको सिक्किम छ। केमा त? पूर्वमा। के हो त? सिक्किम, सिक्किम छ। के को? इन्डियाको, आइएनडिआईको, इन्डियाको। त्यसपछि यो पूर्वमा भयो, इस्टमा। त्यसपछि साउथमा के छ त? साउथमा बङ्गाल, बङ्गाल हो, बङ्गाल, बङ्गाल हो इन्डियाको। त्यसपछि पश्चिममा यो वेस्ट हो, वेस्टमा के छ त? वेस्टमा बिहार हो, बिहार हो। त्यसपछि उत्तर प्रदेश, उत्तर प्रदेश पनि वेस्टमा हो, त्यो युपी हामी भन्छौँ, उत्तर प्रदेश। त्यसपछि उत्तराञ्चल। ल यति समय हामीले के बुझ्यो त? नेपालको पूर्वमा के छ त? सिक्किम, पूर्वमा, इस्टमा, साउथमा होइन, इस्टमा सिक्किम छ। त्यसपछि पश्चिममा छ बङ्गाल। अरे उल्टो भइहाल्यो, काटिदेऊ, केही छैन, हामी अर्को। र पूर्वमा के छ त? यहाँ सिक्किम हो, सिक्किम जुन कि इन्डियामा छ, सबलाई थाहा छ इन्डियामा छ। त्यसपछि यो पश्चिममै भयो, यो पश्चिम, तर यहाँ के हो? पश्चिमको बङ्गाल, बङ्गाल, बङ्गालको खाडी, त्यही वेस्ट बङ्गाल। त्यसपछि यहाँ अब रियल पश्चिममा जाने हो भने त्यसपछि यहाँ के आउँछ त? यो पश्चिम हो, नै यो पूर्वमा सिक्किम हो, त्यसपछि पश्चिम यो साइड भयो, यो साइड पश्चिम, तर पश्चिम बङ्गाल पनि भन्छ इस्टमा। यो पूर्व हामी अहिले कुरा गरेको छौँ। अब पूर्वमा दुईवटा हो, सिक्किम पनि हो अनि वेस्ट बङ्गाल पनि हो। वेस्ट बङ्गाल, नामै हो वेस्ट, त्यसैले हामी पश्चिमतिर गइरहेछौँ, त्यस्तो छैन। त पूर्वमा के हो त? सिक्किम हो अनि वेस्ट बङ्गाल हो। त्यसपछि पश्चिममा, पश्चिम वेस्टतिर के हो त? उत्तराखण्ड, उत्तराखण्ड, यहीँ लेखिहाल्यो उत्तराखण्ड, उत्तराखण्ड हो। के हो त? पश्चिममा। त्यसपछि उत्तरमा नर्थतिर के हो त? तिब्बत हो। त्यही गणतन्त्र त्यो पिपुल्स रिपब्लिक अफ चाइना हामी भन्छौँ, त्यही गणतन्त्र चाइना हो अथवा तिब्बत हो, तिब्बत अथवा चाइना। अब दक्षिणमा आयो, दक्षिणमा भनेको साउथमा, साउथमा पनि दुईवटा छ, जस्तो इस्टमा सिक्किम अनि वेस्ट बङ्गाल, साउथमा पनि दुईवटा छ। अब दुईवटा मध्ये कुन हो त? यो साइड स्पेसली बिहार हो, बिहार हो, अनि यो साइड युपी हो, युपी उत्तर प्रदेश अनि बिहार हो। अब यो साइड छुट्याउन लागि के छ त? सिमाना छुट्याउन लागि के छ त? योहरू सीमा भयो, सीमा नेपालका चारवटा दिशाको सीमाहरू, जस्तो पूर्वमा सिक्किम अनि वेस्ट बङ्गाल भन्छौँ। अब यसलाई छुट्याउने के हो त? बिचमा मेची नदी हो, हैन? अब मेची नदीको साथमा सिंगलीला पर्वत पनि छ। मेची नदी अनि सिंगलीला पर्वत के त? मेची रिभर अनि सिंगलीला पर्वत के त? सिंहलीला पर्वत, सिंगलीला पर्वत, मेची नदी अनि सिंगलीला पर्वत पूर्वमा, पूर्वलाई छुट्याउने सिक्किम अनि वेस्ट बङ्गाल छुट्याउने। त्यसपछि पश्चिममा के हो त? महाकाली नदी, महाकाली नदी अनि गड्डा चौकी, गड्डा चौकी के हो त? महाकाली नदी भनेको रिभर, अनि त्यसपछि यो कहाँ हो त? गड्डा चौकी, चौकीमा हो। के कहाँ हो त? महाकाली नदी कहाँ छ त? गड्डा चौकीमा छ। त्यसपछि उत्तरमा नर्थमा, अब नर्थमा के भन्ने त? गणतन्त्र तिब्बत, तिब्बतलाई छुट्याउने के हो त? भोट हिमाल। अब यहाँ के हो त? भोट हिमाल। यो सीमा छुट्याउनेमा भनिरहेको छु भोट हिमाल। भोट हिमाल कहाँ हो त? च्याङ्ला भज्याङ। अब च्याङ्ला भज्याङ यो साइड हो त, यहीँ भोट हिमाल हो। यो साइड नर्थमा हो च्याङ्ला भज्याङ, त यो भोट हिमाल हो। त्यसलाई कसरी भन्ने त? भोट हिमाल, हिमाल, भोट हिमाल हो। कहाँ त? च्याङ्ला भज्याङनिर भोट हिमाल हो, च्याङ्ला भज्याङनिर भोट हिमाल हो। त्यसपछि अब दक्षिणमा, अब दक्षिणमा छुट्याउने बिहार अनि नेपाल कसरी छुट्याउने चाहिँ युपी बिहार कसरी छुट्याउने? बिचमा यो हो कतिवटा जङ्गे पिलर हो। त्यसपछि 10 गजा नो म्यान्स ल्यान्ड पनि भन्छौँ हामी, त्यसलाई के भन्ने त? 10 गजा, 10 गजा अथवा no man's land, no man's land, no man's land हो। यतिसम्म बुझ्यो? ल, यो हामीले हेऱ्यो के थियो त? नेपालको चार दिशाका, नेपालका चार दिशाका सिमानाहरू थियो, सीमाहरू के हो त? नेपालको चार दिशाका सीमाहरू थियो। त्यसपछि नेपालका चार बिन्दु अब हेर्ने। अब नेपालको चार बिन्दुमा के के आइहाल्छ त? पहिला नेपालको म्याप छिटो छिटो बनाइहाल्छु। यो के हो? यो पोइन्ट सबभन्दा साउथ हो, यो नर्थ हो, यो वेस्ट हो, यो इस्ट हो। अब ल, अब पूर्वी बिन्दुको बारेमा कुरा गर्ने। अब पूर्वी बिन्दुमा के छ त? ओलङचुङ्गाला ताप्लेजुङको छ, यति त थाहा छ। त अब नयाँ कुरा के हो, किन हामी पढिरहेछौँ? किनभने पूर्वीमा के हो त? अझै कुरा हो, के त? लेलेप। लेलेप एउटा ठाउँको नाम हो, त्यहीँ ओलङचुङ्गोला छ। ओलङचुङ्गोला कहाँ हो त? ताप्लेजुङमा हो, ताप्लेजुङमा हो। यति त हेरिहाल्यो, लेलेप ओलङचुङ्गोला ताप्लेजुङमा हो। तर अझै नयाँ कुरा के हो त? अब यसको देशान्तर हेर्ने, सबैको अक्षांश अनि देशान्तर। देशान्तर केले हुन्छ त? अब देशान्तर के हो त? जसले पनि पूर्वमा हुन्छ। पूर्वीमा देशान्तर भनेको इस्ट, इस्ट लङ्गिच्युड। अनि त्यसपछि उत्तर, उत्तर, उत्तर अक्षांश, अक्षांश अब उत्तर अक्षांश भनेको नर्थ ल्याटिच्युड अनि east longitude, north latitude, east longitude। अब त्यही लेलेप कहाँ हो त? लेलेप कहाँ हो त? इस्टमा हो। इस्टमा के हुन्छ त? पूर्वी देशान्तर लाग्छ योमा त, पूर्वमा हो त। के हो त? अब यसरी पूर्व यसरी जान्छ त, यो साइड पनि यो साइड पनि पूर्वी लाग्छ। अनि नर्थ यसरी जान्छ, नर्थ यसरी जान्छ। त्यही लेलेप, ओलङचुङ्गा र ताप्लेजुङमा। अब यसको के हो त देशान्तर? त्यो पूर्वी देशान्तर भनेको लङ्गिच्युड कुन त? इस्टवाला लङ्गिच्युड कति हो त? 88 12 डिग्री 12 मिनट, 88 अनि 12। त्यसपछि अब पश्चिमको हेर्ने, पश्चिममा के छ त? पश्चिममा त्यही हो दोधारा चान्दनी अनि दोधारा कञ्चनपुरको। पश्चिममा चान्दनी र दोधारा कहाँको त? कञ्चनपुरको, चान्दनी दोधारा कञ्चनपुरको कहाँ छ त? यो वेस्टमा कहाँ छ त? वेस्टमा यही पूर्वी देशान्तर हुन्छ त, इस्ट लङ्गिच्युड। अब इस्ट लङ्गिच्युड यो साइडको कति हो त? 80 मिनट, 80 डिग्री 4 मिनट के हो त? इस्ट लङ्गिच्युड। अब नर्थको हेर्ने अनि साउथको हेर्ने। पहिला नर्थको हेर्ने। नर्थमा त्यही च्याङ्ला भज्याङ हो, च्याङ्ला भज्याङ। अर्को के हो त? नाम्चे भज्याङ। अर्को सेरा बस्ती कहाँ त? हुम्लामा। हुम्लामा के हो त? च्याङ्ला भज्याङ, च्याङ्ला भज्याङ, त्यही भज्याङ, च्याङ्ला भज्याङ चाहिँ नाम्चे भज्याङ चाहिँ सेरा बस्ती, सेरा बस्ती पनि हो। च्याङ्ला भज्याङ, नाम्चे भज्याङ, सेरा बस्ती, यो तिनटै कहाँ हो त? हुम्लामा, हुम्लामा पर्दछ। अब हुम्लाको कति हो त? यो नर्थको ल्याटिच्युड, नर्थको ल्याटिट्युड कति हो? अब नर्थको ल्याटिट्युड 30 डिग्री 27 मिनट। के हो त? 30 डिग्री 27 मिनट नर्थको ल्याटिच्युड। अनि यहाँको, अनि यहाँ पनि छ के हो त? झापाको लोदावरी। यहाँ केही छैन। झापाको लोदावरी, झापाको लोदावरी साउथमा छ। अब साउथको के हो त? त्यही नर्थ ल्याटिट्युडभित्र के आउँछ त? 30 27 या तब न 26 30 22 मिनट 27 मिनट, 26 30 22 27, यहाँ 80 88 4 12 एना के। त्यो बेसिकली चार बिन्दु, चार बिन्दुहरू के हो त? अनि यहाँ नेपालको चार दिशाको सिमानाहरू के हो त? यो दुवै धेरै इम्पोर्टेन्ट हो, याद राख्ने। अब हेर दुईवटा पोइन्ट, 2 पोइन्ट जुन कि धेरै इम्पोर्टेन्ट हो। अब दुईवटा पोइन्टमा के हो त? इन्डिया र चाइना, इन्डिया र चाइना बीच भएको कतिमा? 2015 मे 15मा भएको, इन्डिया अनि चाइना बीच 2015 मे 15मा भएको लिपुलेख, के हो त? लिपुलेख सम्झौता अनुसार नेपाल विवाद अनि हेर यस्तो छ। पहिला नेपालको नक्सा अनि यहाँ यसरी छ, यसरी। त्यो के हो त? लिपुलेख सम्झौता कसको को बीच? इन्डिया अनि चाइना बीच यतिमा भएको सम्झौता अनुसार नेपालको विवाद डिस्प्युटेड एरिया, विवादास्पद क्षेत्र लिपुलेख। अब यसलाई भन्ने लिपुलेख, लिपुलेख, लिपुलेख जुन कि कति छ? 372 किलोमिटर, 372 किलोमिटर लिपुलेखमा दार्चुला जिल्लामा फैलिएको छ। यो के हो त? नेपालको डिस्प्युटेड एरिया हो। अब चाइनासँग पनि इन्डियासँग पनि, जेनरली इन्डियासँग।
त के हो त? लिपुलेख कहाँ हो त? दार्चुला जिल्लामा, दार्चुला जिल्लामा, डिस्ट्रिक्टमा, डाइरेक्ट जिल्ला लेखन, जिल्लामा फैलिएको छ। नेपालको डिस्प्युटेड क्षेत्र लिपुलेख, जुन कि 372 किलोमिटरकोमा दार्चुला जिल्लामा फैलिएको छ, जुन हाल व्यास दार्चुला जिल्लामा अनि कुन हो त? जुन हाल व्यास गाउँपालिकामा छ, हाल व्यास गाउँपालिका, जुन हाल त्यस्तै छ, व्यास गाउँपालिकामा पर्छ। अब यस्तै विषयमा भुटान अनि चाइना बीच अब यस्तै डिस्प्युटेड एरिया भयो नि, त्यस्तै अब यही विषय रिलेटेड के हो त? भुटान र चाइना बीच पनि एउटा विवाद स्तम्भ हो, जसको नाम के हो त? डोकलाम, डोकलाम। अब हेर, यस्तै विवाद मैले के भने त? भुटान अनि चाइना बीच, यो भुटान हो, भुटान अनि यो माथिको चाइना हो। त्यो यो सिक्किम पनि आइहाल्छ इन्डियाभित्र। सिक्किम अनि भुटानको बिच यो डोकलाम क्षेत्र छ, यो चाइना माथि। भुटान अनि चाइना बिच यो डिस्प्युटेड एरिया, यसलाई भन्ने चाहिँ विवाद स्तम्भ क्षेत्र पनि भन्छ नेपालीमा, विवाद स्तम्भ क्षेत्र। यो डिस्प्युटेड एरिया डोकलाम, डोकलामलाई चाइनाले भन्छ मेरो हो अनि भुटानले भन्छ मेरो हो, यस्तो रहेको छ। अब यसको यो सँगै केस हाम्रो नेपालको पनि छ। अब नेपालको के छ म भन्दैछु। अब हेर, नेपालसँग के छ त? नेपाल, अब नेपालले के गर्छ त? इन्डिया र चाइना बिच 2015मा मे 15मा के भयो त? लिपुलेख सम्झौता हस्ताक्षर गरिदियो। के को लागि त? अब नेपालको कालापानी इन्डियाको छ भनेर। यस्तो त गर्न नमिल्ने। अब लिपुलेख यो एरिया डिस्प्युटेड एरियालाई हामी सर्टकटमा लिपुलेख भन्छौँ, जुन कि 372 किलोमिटरको छ, जुन कि नेपालको दार्चुला जिल्लामा फैलिएको छ र व्यास नगरपालिका गाउँपालिकामा फैलिएको छ। यो कि डिस्प्युटेड एरिया हो, तर कसले 2015मा इन्डिया चाइनाले हस्ताक्षर गर्यो लिपुलेख सम्झौता बनाएर, तर यस्तो नगर्नुपर्ने। अब यो नेपालको, अब हेर, यो नेपालको 2077 जेठ 5 गते के भयो त? अब नेपालले अब यो घटनालाई रिसल्भ गरेर, रिसल्भ कसरी गर्ने त? त्यो गरेको छ 2077 जेठ 5मा। अब कालापानी, यो कि कुन कालापानी हो? अब यहाँ हल्का ध्यान दियो, यो लिम्पियाधुरा हो, यो कालापानी क्षेत्र हो। अनि एउटा अझै होला लिम्पियाधुरा, कालापानी, अनि यो लिपुलेख छ, यो लिपुलेख, यो कालापानी, यो लिम्पियाधुरा। अब यो तिनटैलाई त के गरियो त? पहिला कालापानी, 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 कालापानी र त्यसपछि लिम्पियाधुरा, लिम्पियाधुरा, अनि के गर्यो त? कालापानी अनि लिम्पियाधुरालाई समेटिएर, यो दुवैलाई समेटेर नयाँ नक्सा निर्माण गर्यो, न्यू म्याप निर्माण गरियो। 2077 जेठ 5 गते नेपालले कालापानी अनि लिम्पियाधुरालाई समेटेर नयाँ म्याप, नेपालको नयाँ म्याप जारी गर्यो, सार्वजनिक गर्यो, निर्णय गर्यो। मन्त्री परिषदबाट स्वीकृति भए, पार्लियामेन्टबाट मन्त्री परिषदबाट स्वीकृति भए। अब त्यसपछि प्रतिनिधि सभाबाट पनि पारित गरियो। के के गरियो त? पहिला मन्त्री परिषदबाट स्वीकृत भई, त्यसपछि भई प्रतिनिधि सभाबाट पारित गरियो। के गर्यो त? मन्त्री परिषदबाट स्वीकृति लिई प्रतिनिधि सभाबाट पारित गरियो। अनि पारित गरियो ती। अब त्यसपछि प्रतिनिधि सभाबाट के गर्यो त? त्यसपछि प्रतिनिधि सभाबाट पहिला के गर्यो त? नेपालले 2077 जेठ 5 गते कालापानी अनि लिम्पियाधुरा समेटेर नयाँ नक्सा पारित गर्यो। यो लिम्पियाधुरा अनि कालापानी समेटेर नयाँ नक्सा पास गर्यो। अब नयाँ नक्सा कसरी पास गर्ने त? सबभन्दा पहिला सार्वजनिक गर्नको लागि निर्णय गर्यो, मन्त्री परिषदबाट स्वीकृति लिए। अब मन्त्री परिषदबाट स्वीकृति लिएर प्रतिनिधि सभाबाट पारित गर्यो। अब पारित गरेको डेट कहिले हो? डेट धेरै इम्पोर्टेन्ट हो। त्यो यतिमा त स्वीकृति लियो पहिला, त्यसपछि पारित गर्यो 2077 जेठ, 2077 जेठ 31 गते, 2077 31 गते डेटमा पारित गर्यो, गते भयो। त्यसपछि असार 2077 है, असारमा के गर्यो त? 2077 असारको 4 गते, 2077 को असारको 4 गते के भयो त? राजपत्रमा प्रकाशित भयो। के त? राजपत्रमा प्रकाशित भयो, प्रकाशन भएको। तर योमा पनि के भयो त? एउटा कुरा मिलेन। तर योमा पनि क्षेत्रफल भनेको एरिया, नेपालको एरिया कुनै निर्णय नभएको हो। यो नेपालको एरिया, नेपालको क्षेत्रफलको विषयमा कुनै पनि निर्णय भएको छैन, कुनै पनि निर्णय भएको छैन अहिलेसम्म। नेपालको एरिया कति हो, नयाँ एरिया नक्सा त पारित गरिहाल्यो, राजपत्रमा प्रकाशित पनि गरिहाल्यो, तर नयाँ एरिया भनेको छैन, अहिलेसम्म निर्णय गरेको छैन। यति हो। ल हल्का हेरिहाल त, यो एउटा क्वेसन हो। टिस्टादेखि सतलज नदीसम्म नेपालको सिमाना कसले पुर्याएको त? कसले पुर्याएको? अब यसको एन्सरमा हो राजेन्द्र लक्ष्मी। अब राजेन्द्र लक्ष्मी को थियो त? नेपालको राजमाता भनेर पनि चिनिन्छ त्यसलाई। नेपालको राजमाता अथवा अमर र वीराङ्गना नारी योद्धा हुन्। राजेन्द्र लक्ष्मी को थियो त? वाइफ अफ प्रताप सिंह, प्रताप सिंहको बीबी थियो। अब उहाँले के गर्यो त? नारी भएर तापनि युद्धको बेला आफै सरिक हुने, आफै इन्भल्भ हुने, घोडा चढ्ने र तरबार लिएर युद्ध गर्न जाने, यस्तो कदम हुन्, साहसिक कदम लिएको थियो। अब किन उसले गएको थियो, उसको छोरा किन गएन? किनभने रामबहादुर शाह जुन कि उसको छोरा थियो प्रताप सिंह अनि राजेन्द्र लक्ष्मीको छोरा थियो रामबहादुर शाह, जुन कि 8 वर्षको मात्र थियो। अब 8 वर्षको हुँदा त्यसको आमाले राजेन्द्र लक्ष्मीले अनि त्यसको एउटा थियो बहादुर शाह भन्ने प्रधानमन्त्री, बहादुर शाह अनि राजेन्द्र लक्ष्मी मिलेर के गर्यो त? स्ट्रगल गरेर पावर अफ किङडमलाई राखियो अनि नेपालको युनिफिकेसन गरियो। धेरै जमिनहरू जितेर नेपाललाई ठुलो बनायो। कसरी? अनि नेपाललाई ग्रेटर नेपाल बनायो। कहाँदेखि कहाँसम्म? टिस्टा नदीदेखि लिएर सतलज नदीसम्म ग्रेट नेपाल बनायो। उहाँले नेपाललाई वेस्टमा अनि वेस्टमा तलतिर वेस्टमा तनहुँसम्म पुर्यायो, तनहुँसम्म, अनि इस्टमा केरासेनसम्म पुर्यायो। केरासेन भन्ने टिस्टा भन्ने ठाउँमा अनि त्यो वेस्टमा भन्ने तनहुँ यतातिर छ, यहाँसम्म पुर्यायो। अनि के बनायो त? ग्रेटर नेपाल बनायो। कसले त? राजेन्द्र लक्ष्मीले। को थियो राजेन्द्र लक्ष्मी त? राजमाता थियो, अमर वीराङ्गनी नारी थियो अनि प्रताप सिंहको वाइफ थियो। यति हो। ल अब हेर्ने के त? नेपालबाट नजिकमा रहेको केही स्थानहरू। अब केही स्थानहरू नेपालबाट नजिकको के के हो त? अब विमानस्थल हेर्ने, त्यसपछि बन्दरगाह हेर्ने, त्यसपछि खाडी हेर्ने, त्यसपछि देशहरू हेर्ने, कुन देश कतिको नजिकमा छ। अब हेर्ने एयरपोर्ट हेर्ने। एयरपोर्ट्स भनेको विमानस्थल। विमानस्थल कुन हो सबभन्दा नजिकको नेपालको त? पटनाको, जुन कि कहाँ छ त? बिहारमा छ, बिहारमा छ एयरपोर्ट सबभन्दा नजिकको, नेपालको सबभन्दा नजिकको एयरपोर्ट पटनाको, बिहारको नेपालभन्दा। त्यसपछि बन्दरगाह। बन्दरगाह भनेको त्यो जहाज पुर्याउने नियरेस्ट के भन्छ त्यो। ल अब हेर्ने बन्दरगाह भनेको सीपोर्ट। अब सबभन्दा नजिकको सीपोर्ट कुन हो त? बङ्गालको खाडीवाला सीपोर्ट हो, जुन कि कहाँ छ त? कोलकातामा छ। कोलकाताको बन्दरगाह करिब कति छ त? 3000 किलोमिटर। कोलकाताको बन्दरगाह 3000 किलोमिटर। त्यसपछि खाडी, अब योमा आइहाल्छ बङ्गालको खाडी। यहाँ कोलकाताको बन्दरगाह, त्यसपछि खाडीको कुरो गर्यो भने बङ्गालको खाडी चाहिँ खाडी बङ्गालको खाडी जुन कि 700 माइल्समा छ, जुन कि 700 माइल्स मैले डाइरेक्टै लेखिदियो। अगाडि के हो त? 1127 किलोमिटर, त्यसपछि 700 माइल्स ठिकै हो, तर 1127 किलोमिटर त्यसपछि 700 माइल। बन्दरगाह भनेको कोलकाता भयो। खाडी भनेको बे अफ बङ्गाल, यसले भन्ने बे अफ बङ्गाल, बङ्गाल। अब देशहरूको कुरा गर्यो भने, countries COUNTRY, country nearest to Nepal, सबभन्दा त नेपाल आइहाल्छ। त्यसपछि कुन आइहाल्छ त? नेपालभन्दा नजिकको कन्ट्री। त्यसपछि इन्डिया, INDIA India, सबभन्दा नजिक इन्डिया। त्यसपछि चाइना, चाइना। त्यसपछि ल म्यापको रूपमा हेर्छु, ल म्यापको रूपमा हेर, यो पहिला फर्स्ट INDIA India, त्यसपछि सेकेन्ड चाइना, त्यसपछि थर्ड बङ्गलादेश, थर्ड बङ्गलादेश। त्यसपछि अब फोर्थमा बङ्गलादेश कति हो? बङ्गलादेश 27 किलोमिटर नजिकमा हो। त्यसपछि भुटान, भुटान कति हो त? 32 किलोमिटर यहाँ हो भुटान। कति हो त? भुटान 32 किलोमिटर। त्यसपछि यो चारवटा, फर्स्ट कुन हो त? इन्डिया, त्यसपछि चाइना, त्यसपछि बङ्गलादेश थर्ड हो 27 किलोमिटर, त्यसपछि भुटान 32 किलोमिटर। यति त बुझ्यो। त्यसपछि नेपाल, यो नेपाल हो हाम्रो। नेपाल अनि बङ्गलादेश भित्र सिमानामा एउटा यसरी बनेको छ नि, यसरी, त्यसलाई हामी के भन्ने त? नेपाल अनि बङ्गलादेश बिचको सिमानामा नजोडी पनि यी दुवै 27 किलोमिटरको टाढामा छ। किलोमिटरको एक सुरुङ्गो यो स्पेसलाई हामी के भन्ने त? चिकन स्नेक भन्ने, चिकन स्नेक भन्ने। यो क्षेत्रलाई छुट्याउनको लागि हामीले के भन्ने? Chicken snake. यो कतिको छ त? 27 किलोमिटरको छ। त थर्ड कुन भइहाल्छ नजिकको देश? बङ्गलादेश भइहाल्छ। अब हेर हामी नेपालको क्यापिटल कुन हो त? राजधानी काठमाडौँ। नेपालको काठमाडौँबाट सार्क, यो अदर्स भनेको सार्कै हो, SAARC, shark देशको राजधानीहरूको दूरीको आधारमा हेर्ने। अब के त नेपालको राजधानी काठमाडौँबाट सार्कको राजधानीहरूको हेर्ने। त पहिला कुन आउँछ? सबभन्दा कम भुटानको थिम्पू। के हो त? थिम्पू। कहाँको त? भुटान। कति हो? 400 किलोमिटर मात्र छ। त्यसपछि ढाका 2 नम्बरमा। ढाका कहाँको हो त? बङ्गलादेश देश। कति हो त? 620 किलोमिटर। त्यसपछि तेस्रो पोइन्टमा दिल्ली, दिल्ली इन्डियाको कति हो त? 790 किलोमिटर। फोर्थ नम्बरमा हो त इस्लामाबाद। इस्लामाबाद। अब इस्लामाबादलाई के भन्ने त? पाकिस्तानको कति हो त? 1380 किलोमिटर नेपालभन्दा। त्यसपछि काबुल 5 नम्बरको। काबुल कहाँको त? अफगानिस्तानको हो। त कति हो? अब यसको 1710 किलोमिटर। त्यसपछि कोलम्बो 6 नम्बरमा। कोलम्बो पहिला थियो, अहिले श्रीवर्धनपुरम छ। कसको त? श्रीलङ्काको राजधानी 2320 किलोमिटर टाढा छ। 7 नम्बरमा माले माल्दिभ्सको राजधानी कति हो त? 2760 किलोमिटर, 2760 किलोमिटर। यो के हो त? काठमाडौँ, नेपालको राजधानी काठमाडौँभन्दा सार्कहरूको राजधानी, सार्कहरूको देशको राजधानीको डिस्टान्सको आधारमा कुन पहिला आउँछ त? यो कुरा हो। अब यसलाई ट्रिक लगाएर याद गरेर चाहिँ यतिकै याद गर्दै हुनु पर्यो। अब हेर मुख्य सहरहरूको अक्षांश देशान्तर। त त्यति नहेर्ने, पहिला केटिएमको खालि हेरिहाल्ने। केटिएमको अक्षांश देशान्तर कति होला त? पहिला ल्याटिट्युड केमा हुन्छ त? नर्थमा हुन्छ जहिले नि। नर्थ ल्याटिट्युड कति हो त? 27 डिग्री 7 मिनट। त्यसपछि लङ्गिच्युड इस्टमा हुन्छ, लङ्गिच्युड इस्ट, लङ्गिट्युड कति हो त? 85 डिग्री 16 मिनट केटिएमको। अब सगरमाथाको हेरेर, सगरमाथाको कति हो त? नर्थ ल्याटिट्युड, अब नर्थ ल्याटिट्युड कति हो? 27 डिग्री 3 मिनट। अनि इस्ट लङ्गिट्युड कति हो त? 86 डिग्री 7 मिनट। यति हो त, बुझ्यो? तब याद रहन्छ नि, केटिएमको कति हो त? 27 7, ल्याटिच्युड 27 7, त्यसपछि लङ्गिच्युड 85 16। सगरमाथाको 27 3 अथवा यहाँ 86 7, 86 7, 27 3, 86 7। अब यहीँ क्यापिटलको पहिला थिम्पू आइहाल्छ 400, ढाका आइहाल्छ 620, दिल्ली आइहाल्छ 790, इस्लामाबाद आइहाल्छ 1380, काबुल आइहाल्छ 1790, त्यसपछि कोलम्बो आइहाल्छ 2330, 2320, त्यसपछि माले आइहाल्छ 2760, 2760। अब बे अफ बङ्गाल, बे अफ बङ्गाल कति डिस्टान्स भन् त कोहीजना त? 1127 किलोमिटर, 1127, याद रहन्छ त हो। अब हेर्ने प्रमाणिक समय, प्रमाणिक समय भनेको जिएमटी। जिएमटी, अब जिएमटी कसरी स्थापित भयो त? जिएमटी लन्डनबाट लिएको छ। जस्तो यो भूगोल हो, भूगोलमा बिचमा युरोप आउँछ, यहाँ ग्रेट ब्रिटेन आउँछ, त यहाँ लन्डन आउँछ, त यसरी लिएको छ, यसरी लिएको प्राइम मेरिडियन यहीँबाट गएको छ। प्राइम मेरिडियन, यो इक्वेटर छैन यहाँ, अर्को हेरिहाल यो, अनि यसरी प्राइम मेरिडियन गएछ त कहाँबाट? लन्डनबाट गएछ। त्यसैले यहाँ यो प्राइम मेरिडियन यहीँबाट जिएमटी स्टार्ट गरेछ। जिएमटी यहाँ बढ्छ भने टाइम घट्ने, यसरी जाने त टाइम बढ्ने, टाइम बढ्छ। अब यही कुरा हो, के हो त? लन्डनको ग्रिन, यसरी भन्छ ग्रिनविच मिन टाइम, त्यसलाई सर्टकटमा के भन्छ? जिएमटी। अब लन्डनको जिएमटीमा रहेको, लन्डनमा के भन्छ त हामी? 0 डिग्री, 0 डिग्री देशान्तर हो। देशान्तर भनेको लङ्गिच्युड, यो लङ्गिच्युड लङवाला 0 डिग्री देशान्तर रेखा हो। अब योभन्दा नेपाल यतातिर छ, यहाँतिर हो। दोलखा जिल्लामा, नेपालको दोलखा जिल्लामा रहेको रोल्पालिङ, अब नेपालको दोलखा जिल्लामा रहेको, दोलखा जिल्लामा एउटा हिम श्रृङ्खला छ। कुन हिम श्रृङ्खला? रोल्पालिङ हिम श्रृङ्खला। श्रृङ्खला, हिम श्रृङ्खला, रोल्पालिङ हिम श्रृङ्खलाकोमा रहेको, अन्तर्गत रहेको एउटा यो भित्र पनि गौरी शङ्कर हिमाल, गौरीशङ्कर हिमाल चाहिँ गौरीशङ्कर माउन्टेन अथवा यसको अर्को नाम छ पाथिभरा हिमाल, पाथिभरा हिमाल, गौरीशङ्कर हिमाल अथवा पाथिभरा हिमाल। कति, अब यसको हाइट कति होला त? 7134 मिटर छ यसको हाइट। यसको अब देशान्तरको कुरा गरिरहेछु, लङ जिएमटीको त देशान्तर चाहिँ चाहियो नि त। देशान्तर कति हो त? देशान्तर केमा हुन्छ? नर्थमा हुन्छ। अब नर्थमा भएको भए अब देशान्तरलाई लङ्गिच्युड भन्ने त नर्थमा भएको लङ्गिच्युड कति हो त? त्यो 86 डिग्री 15 मिनट। पूर्वी देशान्तर रेखालाई काटेर जाँदा, अब पूर्वी देशान्तर रेखालाई काटेर जाँदा त कसरी भन्ने त? यसरी काटेर गएछ लङ्गिच्युड। कतिलाई काटेर गएछ त? 86 डिग्री 15 मिनट। हाजिरलाई पाथिभरा हिमाल अथवा गौरीशङ्कर हिमाललाई 86 डिग्री 15 मिनटलाई पूर्वी देशान्तर रेखालाई काटेर जाँदा नेपालको, अब यहीबाट नेपालको प्रमाणिक समय आधारण भयो। त कहिले आधारण भयो त? कहिले निर्धारण भयो त? त भयो त 2042 वैशाख 1 गते, 1 गते यति सालमा लाइन काटेर जाँदा यति सालमा के भयो त? निर्धारण भयो। के निर्धारण भयो? जिएमटी नेपालको प्रमाणिक समय के भयो त? निर्धारण भयो। निर्धारण भयो। नेपालको प्रमाणिक समय निर्धारण भयो कति बेला त? यति 2042 वैशाख 1 गतेमा निर्धारण भयो। अब जुन कि जिएमटी भन्दा कति छ त? जिएमटी भन्दा कति? 5 घन्टा 45 मिनट, 5 यो आवर छ, 5 घन्टा 45 मिनट अगाडि मानिन्छ। यो साइड, यो साइड अगाडि मानिन्छन्। अब नेपालको पूर्वदेखि पश्चिम, अब नेपालको पूर्व इस्टदेखि पश्चिम वेस्टसम्म, पूर्वदेखि पश्चिमसम्म कति डिग्रीको फरक छ त? 8 डिग्रीको मात्र छ। कसरी? 80 टु 88 यहाँ भन्छौँ नि हामी, 80 टु 88 अनि 412 मिनट। त कति डिग्रीको फरक छ त? 8 डिग्रीको फरक छ, 8 डिग्रीको फरक छ। जसमा के भयो त? 2042 सालमा भन्दा पहिला झापा र कञ्चनपुर समयमा 2042 सालभन्दा पहिला जति बेला टाइम थिएन, टाइम निर्धारण गरेको थिएन, त्यति बेला के भयो त? अब झापा जुन कि इस्टमा पर्ने अनि कञ्चनपुर जुन कि वेस्टमा पर्ने, त दुवैको समयको अन्तरालमा कति थियो त? 32 मिनटको फरक थियो। त यही कुरा निर्धारण गर्छ। अब हेर त, जिएमटी कहाँबाट निर्धारण गरेको छ त? लन्डनको ग्रिनविच मिन टाइम जुन कि 0 डिग्री देशान्तरमा रेखालाई काटेर गएको छ, त्योबाट अब निर्धारण गर्छ त सबै देशको लागि। जस्तो नेपालको लागि त नेपाल यस्तो छ त, दोलखा जिल्लामा एउटा हिमाल छ जसलाई हामी कुन हिमशृङ्खला अन्तर्गत छ त? रोलेवालिङ हिमशृङ्खला अन्तर्गत छ। गौरीशङ्कर हिमाल अथवा पाथिभरा हिमाल पनि भन्छौँ, जसको हाइट 7134 मिटर छ, जुन कि नर्थ देशान्तरमा छ। नर्थ उत्तरी देशान्तरमा 86 डिग्री 15 मिनट रेखालाई काटेर गएको छ। देशान्तर पूर्वी देशान्तर, नर्थ किन लेखाएको त? पूर्वी हुन्छ रे कथा, पूर्वी देशान्तर यहाँ हेरिरहेको छु नि, इस्ट टु इस्ट। त पूर्वी देशान्तरलाई काटेर गएको छ। काटेर जाँदा नेपालको प्रमाणिक समय यहीँबाट काटेर जाँदा नेपालको प्रमाणिक समय निर्धारण भयो। अब निर्धारण भयो भने कति सालमा भयो? 2042 साल वैशाख 1 गतेमा भयो। अब वैशाख 1 गतेमा निर्धारण भयो, जुन समय जिएमटी भन्दा 5 घन्टा 45 मिनट अगाडि रहेको छ, अगाडि मानिन्छन्। त्यसपछि अब योभन्दा पहिला हामी एज्युम गऱ्यो भने 2042 सालमा, 2042 सालभन्दा पहिला अब 8 डिग्रीको फरक भइहाल्छ। अब 8 डिग्रीमा 1 डिग्री 4 मिनट हुन्छ, त 1 डिग्री कति 4 मिनट हुन्छ, मिनट 1 डिग्री लङ्गिच्युड मात्र भनिरहेको छु, लङ्गिच्युड 1 डिग्री ल्याटिट्युड 1111 किलोमिटर फरक हुन्छ। त्यो बेग्लै भइहाल्छ, यो बेग्लै भइहाल्छ। त लङ्गिच्युड के को लागि? त टाइमको लागि। यो कुरा याद राख्नु, लङ्गिच्युड टाइमको लागि अनि ल्याटिट्युड डिस्टान्सको लागि। लङ्गिच्युड केमा हुन्छ त? इस्टमा हुन्छ जहिले नै इस्टमा, अनि ल्याटिट्युड नर्थमा हुन्छ, नर्थमा हुन्छ। लङ्गिच्युड जहिले नै यसरी यसरी हुन्छ अनि ल्याटिट्युड यसरी यसरी हुन्छ, त्यसरी डिस्टान्स अनि यो टाइमको लागि। त बुझ्यो? 1 डिग्री लङ्गिच्युड कति हुन्छ? 4 मिनट हुन्छ। त्यसैले नेपालको लङ्गिच्युड कतिको फरक छ त? 8 डिग्रीको त 4 8 चौक 32, 32 मिनटको फरक छ। त झापामा यहाँ कति 32 मिनट अगाडि होला अनि कञ्चनपुरमा पछाडि होला, यही कुरा भनेर चाहिँ त कति 32 मिनटको फरक छ। त 1 डिग्री 4 मिनट अनि ल्याटिट्युडमा 1 डिग्री 111 किलोमिटर, त्यति बेला ध्यान दिनुपर्छ। ल, अब नेपालको बारेमा बेसिक कुरा यहीँ सकियो। यसपछि हेर्ने हामी नेपालको भौगोलिक विभाजन, तराई, पहाड, हिमालहरू।
ल, धन्यवाद।